ल गरेँ।
ए ल, तपाईँकोमा भयो?
भयो।
ए ल, हस् हस् हस्, सबै सर म्याडमहरूलाई हार्दिक नमस्कार, सन्ध्याकालीन नमस्कार। हामीले एकदमै छोटो समयमा यहाँहरूलाई आमन्त्रण गरेका थियौँ र यहाँहरूको यो सहभागिताले हामीलाई एकदमै उत्साहित बनाएको छ। मैले यहाँ चाहिँ हाम्रो प्रविधि मैत्री शिक्षक समाजको केन्द्रीय अध्यक्ष भूपति ढकाल सरलाई पनि देखिरहेको छु र अरू सबै सर म्याडमहरू पनि यहाँ जोडिनु भएको सबै सर म्याडमहरूलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको यो क्रियाशीलताले हामीलाई उत्साहित बनाएको छ र यो हामीले आजको कार्यक्रममा हाम्रो स्थानीय तहका शिक्षा प्रमुखज्यूहरू, शिक्षा अधिकृतज्यूहरूलाई, त्यस्तै गरी विभिन्न विद्यालयका हेड टिचरज्यूहरू, त्यस्तै गरी यो इमिसमा काम गर्ने फोकल पर्सन सर म्याडमहरूलाई यो आमन्त्रण गर्नका लागि चाहिँ के अरे यो कार्यक्रममा सहभागिताको लागि आमन्त्रण गरेका थियौँ। यहाँहरूको यो उत्साहजनक सहभागिताले हामी उत्साहित भएका छौँ। मैले यहाँ सबै उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई मैले एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र यो हामीले विभिन्न चरणमा यहाँहरूलाई यो ओरिएन्टेसनहरू गरेका छौँ। शिक्षाको साथीहरूलाई फेस टु फेस पनि धेरैजनासँग हाम्रो सम्पर्क भइसकेको छ र यो आइएमएसमा हाम्रो फिचरहरू थपिने, यो फिल्डहरू थपिने कामहरू पनि सँगसँगै भइरहेको हुनाले चाहिँ केही विषयवस्तुहरू नयाँ थपिँदै गएका छन्। त्यसमा हजुरहरूलाई काम गर्न अथवा त्यसको बुझाइमा केही दुविधा नहोस् भन्नका लागि चाहिँ हामी यसरी यो भर्चुअल्ली यो कार्यक्रम निरन्तर गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। यसभन्दा अगाडि प्रविधि मैत्री शिक्षक समाजको विशेष गरी हाम्रो भूपति बस्याल सरको संयोजनमा हामीले 2 दिनसम्म यो कार्यक्रम भर्चुअल्ली आयोजना गरेका थियौँ। त्यति बेला पनि 1000 प्लस साथीहरू त्यहाँ जोडिनु भएको थियो र अझै पनि हाम्रो धेरै साथीहरू हामी अटाउन सकेनौँ, बाहिर पऱ्यौँ, अर्को दिन पनि कार्यक्रम गर्नु पऱ्यो भन्ने उहाँहरूको रिक्वेस्ट अनुसार सरहरूले 2 दिन लगातार कार्यक्रमहरू आयोजना गर्नुभएको थियो र हामीले पनि यसभन्दा अगाडि एउटा कार्यक्रम गरेका थियौँ आजभन्दा एक हप्ता जति अगाडि। फेरि अब आजदेखि हामी फेरि निरन्तर रूपमा यस कार्यक्रममा अगाडि बढ्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। यही कुरा यहाँहरूसँग अनुरोध गर्दै यहाँहरूलाई परेका चाहिँ समस्याहरू, अप्ठ्याराहरू चाहिँ हामी सबैलाई यहाँ अन्तिममा यहाँहरूको भर्बल्ली पनि यहाँहरूको रेस्पोन्स लिने प्रयास गर्नेछौँ र सुरुमा चाहिँ त्यस्तो छलफल गर्दै जाँदा पहिला हाम्रो साथीहरूले प्रेजेन्टेसन गर्दा डेमो गर्दाखेरि हजुरहरूले ध्यान दिएर सुन्नुभयो भने धेरै समस्याको समाधान त्यति बेलै निस्कन्छ र यदि त्यति बेला निस्किएन र हाम्रो साथीहरूको प्रेजेन्टेसन सकिए पछाडि पनि यहाँहरूको चाहिँ जिज्ञासा पुरा भएन भने यहाँहरूलाई हामी यो रेस्पोन्स गर्ने, भर्चुअल्ली पनि रेस्पोन्स गर्ने प्रयास गर्छौँ। साथीहरूलाई यो हजुरहरूसँग धेरै यो टेक्निकल स्किलहरू छ, त्यस कारणले यहाँहरूले यो व्हाइट बोर्ड डेमो गर्ने यो गर्ने कामहरू चाहिँ प्लिज नगरिदिनु होला, किनभने फेरि हामीले फेरि साथीहरूलाई यो समूहबाट बाहिर पठाउनु पर्ने अवस्था भयो भने त्यो सुखद कुरा हुँदैन। त्यस कारणले मैले अरू धेरै लामो कुरा नगरिकन अब टेक्निकल्ली नै अगाडि बढ्नका लागि मैले यहाँहरूसँग अनुरोध गर्छु। यहाँहरूले पहिला सुरुमा चाहिँ हाम्रो साथीहरूको 1-1.5 घन्टा जति कति समय लाग्छ यो डेमो हेरिदिनु होला। अनि त्यति बेला पनि यहाँहरूको समस्या समाधान भएन भने अनि त्यसपछि च्याटमा लेख्ने, त्यसपछि भर्चुअल्ली कुराकानी गरेर अन्तर्क्रिया गरेर हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। त्यति भन्दै यो सक्रिय सहभागिताका लागि यहाँहरूसँग पुनः आभार र धन्यवाद व्यक्त गर्दै म अहिलेका लागि बिदा भएर अब टेक्निकल विषय सुरु गर्नका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका शाखा अधिकृत प्रवीण बाबु भट्टराईलाई म हार्दिक अनुरोध गर्छु। प्रवीण सर।
हजुर सर, मेरो आवाज सुनिएछ?
सुनिएको छ।
नमस्ते सबैजनालाई। शिक्षा र मानव स्रोत विकास केन्द्रका इमी शाखाका शाखा प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका सबैजना सर म्याडमहरूलाई मेरो तर्फबाट नमस्कार। आज हामी विशेष गरी अरू विषयहरूभन्दा पनि यो स्टुडेन्ट अपडेट कसरी गर्ने भन्ने विषयमा हामी बढी फोकस हुनेछौँ। अरू विषयहरू हामी बिस्तारै बिस्तारै भिडियोहरू हाल्दै जान्छौँ। म यहाँहरूलाई ती विषयहरूमा बिस्तारै भन्दै जान्छु, पछि सुशील सर पनि जोडिनुहुन्छ।
पछि सुशील सर पनि जोडिनुहुन्छ, उहाँले पनि प्रेजेन्ट गर्नुहुनेछ। अब सबभन्दा पहिला हामी इमिसमा काम गर्दै जाँदा स्टुडेन्ट अपडेट गर्ने काम भनेको हाम्रो मुख्य गरी विद्यार्थीलाई उपल्लो कक्षामा लैजाने, रिपिटेड भएकालाई त्यही कक्षामा राख्ने, ड्रपआउटलाई देखाउने, अर्को विद्यालय सरेर गएका विद्यार्थीहरूलाई अर्को विद्यालयमा सरेर गएको रेकर्ड राख्ने काम भनेको स्टुडेन्ट अपडेटमा गर्छौँ। त्यसका लागि स्टुडेन्ट अपडेटमा काम गर्नलाई हामीले केही कामहरू चाहिँ पहिला हामीले तयारी गर्नुपर्ने हुन्छ। पहिला त्यो काम सुरु गर्नुभन्दा अगाडि केही तयारीहरू गर्नुपर्ने हुन्छ। त्यो तयारी भनेको विद्यालयको प्रोफाइल पहिला अपडेट गर्नु पर्यो, विद्यार्थीहरूलाई वितरण गरेको छात्रवृत्तिको रिपोर्टिङ गर्नु पर्यो र गत शैक्षिक सत्र 2080मा विद्यालयले विद्यार्थीको रिजल्ट जुन गरेको छ त्यो रिजल्टको नम्बर इन्ट्री गरेको हुनु पर्यो। यो तिनवटा कुराहरू चाहिँ हामीले यसमा चाहिँ पहिला तयारी गर्ने काममा गर्छौँ।
तपाईँले स्क्रिन सेयर गर्नुभएको छ?
गरेको छैन सर, पहिला बोल्दैछु, गर्छु।
ए ल ल ल,
मेरो स्क्रिन देखिएछ? मैले सेयर गरेको स्क्रिन देखिएछ?
हजुर देखिएछ, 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 देखिएछ।
हजुर। त्यसका लागि हामीले अब के गर्छौँ भने सबभन्दा पहिला स्कुल प्रोफाइल भन्ने छ, यहाँ स्कुल प्रोफाइलमा भएका विवरणहरू भर्छौँ। त्यसै गरी अर्को अपडेट भन्ने छ, स्टुडेन्ट रेकर्डमा अपडेट भन्ने अर्को मेनु छ, त्यो अपडेट पनि गर्ने हो। स्कलरसिपको विवरण रिपोर्टिङ पनि गर्छौँ र यी काम गर्नका लागि स्कुल प्रोफाइल भर्ने, स्कलरसिपको विवरण भर्ने र म्यानेज इक्जाममा गएर मार्क्स इन्ट्री गर्ने काम हामी गर्छौँ। विशेष गरी यति काम सकिएपछि मात्रै अनि स्कुल अपडेट, यो स्टुडेन्ट अपडेट हुने काम हुन्छ। अब म यहाँहरूलाई सबै कामहरू पहिला हामी स्कुल प्रोफाइलमा कसरी गर्ने, त्यसपछि स्कलरसिप कसरी अपडेट गर्ने, त्यसपछि मार्क्स इन्ट्री गर्ने कुरा त हामीले पहिला पनि भनेको छौँ, म त्यही पनि सर र एकपल्ट भन्छु र अनि त्यसपछि अपडेट गर्ने कुरा गर्छु। सर्वप्रथम यो व्हाइट बोर्ड नचलाइदिनु होला प्लिज, यहाँहरूले यो स्क्रिनमा हेर्नु होला, यसमा स्क्रिनमा अरू काम नगरिदिनु होला, यहाँहरूलाई अनुरोध। व्हाइट बोर्ड नचलाइदिनु होला, अरू झुकिनुहुन्छ फेरि। सबभन्दा पहिला त विद्यालयले स्टुडेन्ट अपडेट गर्नुभन्दा पहिला सबभन्दा पहिला स्कुलको प्रोफाइल भर्नु पर्यो। त्यो प्रोफाइल भर्नका लागि प्रोफाइलमा हामीले थिच्ने बित्तिकै एउटा कबुलियतनामा आउँछ। यो कबुलियतनामामा लेखेको कुरा यहाँ के शब्द लेखिएको छ भन्दा पनि यसको मुख्य मर्म के हो भने हामीले जुन डाटा तथ्याङ्क हामी इन्ट्री गर्छौँ, तथ्याङ्क यहाँ राख्छौँ, इमेजमा राख्छौँ, त्यो तथ्याङ्क सही छ भन्ने कुरासँग हो। सही तथ्याङ्क राख्नु पऱ्यो, समयमै राख्नु पऱ्यो, सही तथ्याङ्क राख्नु पऱ्यो, इमेज टाइममै भरिदिनु पऱ्यो र त्यो भरेको इमेजमा सबै विवरणहरू राम्रोसँग भरिएको पनि हुनु पऱ्यो भन्ने मुख्य कुरा हो। यसमा यदि प्रधानाध्यापकज्यूले नै आफैले इमेज भर्नुभएको छ भने पनि म सहमत छु भन्नु पर्यो। होइन, प्रधानाध्यापक बाहेक अरू इमेजमा काम गर्ने अरू सरहरू म्याडमहरूले काम गर्नुभएको छ भने पनि यसमा के गर्नु पर्यो भने प्रलाई जानकारी दिनु पर्यो सबभन्दा पहिला। यो तथ्याङ्क भर्नुभन्दा पहिला यो तथ्याङ्कमा भएका कुराहरू के के छन्, हाम्रो इमेजमा के के कुरा रहेछन्, मैले के के काम गर्नुपर्ने रहेछ भन्ने कुरा हेरेर त्यो अनुसारका तथ्याङ्क तयार गर्नु पर्यो पहिला। त्यो तयारी गरिसकेपछि प्रधानाध्यापकलाई ल मैले आज इमेज भर्दैछु भनेर भन्नु पर्यो र इमेज भर्दैछु भनेर प्रसँग ती तथ्याङ्कहरू चाहिँ भेरिफाई गरिसकेपछि अनि त्यसपछि यहाँले तथ्याङ्क भर्न सुरु गर्नु होला। पहिला के हुन्छ भनेर विचार नगरिदिनु होला। यो लाइभ सिस्टम भएको हुनाले यसमा काम गरेपछि तुरुन्तै सेभ हुने, त्यो चाहिँ तपाईँको रिपोर्टमा आउने भएको हुनाले यसमा गर्ने काम, यसमा काम बिग्रिँदाखेरि फेरि सच्याउन गाह्रो छ, सच्याउन निकै गाह्रो हुन्छ, किनभने हामी 37,000 स्कुललाई हामीले ट्रिट गर्न सक्दैनौँ एकैचोटिमा। त्यसले गर्दा यी विवरणहरू पहिला के हुन्छ भनेर हेरेर मात्रै राम्रोसँग विवरण आफूले लिएर अनि मात्रै काम गरिदिनु होला र यसमा सहमत छु भनेपछि मात्रै काम अगाडि बढ्न सक्छ। त्यसका लागि तपाईँले यहाँ म असहमत छु भन्नुभयो भने सेभ हुने अप्सन नै आउँदैन। मैले यहाँलाई फेरि देखाउँछु। जस्तो स्कुल प्रोफाइलमा गइसकेपछि यहाँ क्लिक गर्नुभयो, स्कुल प्रोफाइलमा क्लिक गर्नुभयो, म असहमत छु भन्नुभयो भने यहाँ गएर कुनै स्कुलमा गएर तपाईँले हेर्दाखेरि यहाँ सेभ गर्ने तलपट्टि यहाँ यसमा सेभ गर्ने अप्सन नै देखिँदैन। यो कसले यो व्हाइट बोर्ड चलाइराख्नु भएको छ, प्लिज यहाँलाई चाहिँ अनुरोध, यो व्हाइट बोर्ड नचलाइदिनु होला, स्क्रिन बिग्रिसक्यो। यहाँले व्हाइट बोर्ड नचलाइदिनु म अनुरोध गर्छु। त्यसका लागि असहमत छु भनेर भन्यो, यहाँ असहमत छु भन्यो भने यो सेभ गर्ने अप्सन यहाँ देखिँदैन, सेभ गर्ने अप्सन देखिँदैन। तपाईँले जतिसुकै भरे पनि सेभ हुँदैन। सेभ नभएपछि सकियो, मैले पहिले भरेको थिएँ भन्ने कुरै आउँदैन। त्यसले गर्दाखेरि यसमा सहमत छु भनेर कबुलियत गर्नुपर्ने हुन्छ। यहाँ सहमत छु भनेर भन्यो भने यसपछि यहाँ सेभ हुने अप्सन पनि देखिन्छ, यहाँ देखिन्छ। त्यसपछि स्कुल प्रोफाइलमा गइसकेपछि अब विद्यालयले आफ्नो स्कुलको विवरणहरू यहाँ भर्नुपर्छ। यसमा तिनवटा ट्याब छ, बेसिक प्रोफाइल छ, इसिइडी इन्फर्मेसन छ, म्यानेजमेन्ट एन्ड अदर्स भन्ने छ। तिनवटा ट्याब छ। यो तिनवटा ट्याबमा बसेर काम गर्नुपर्ने हुन्छ। बेसिक प्रोफाइलमा यहाँहरू देखिराख्नु भएको छ कोशी यो के अरे प्रोभिन्स, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड र स्कुल टाइप, यी चिज अनचेन्जेबल छन्। अनचेन्जेबल यो विद्यालयले यो परिवर्तन गर्न पाउँदैन। यो परिवर्तन गर्नलाई स्थानीय तहले मात्रै परिवर्तन गर्न सक्छ। आफ्नो आफ्नो तहमा भएको विद्यालयको विवरण सच्याउने, स्कुलको नाम सच्याउने, स्कुलको ठेगाना सच्याउने काम चाहिँ, स्कुल टाइप सच्याउने काम चाहिँ स्थानीय तहले गर्नुहुन्छ, यो विद्यालयले गर्ने होइन। त्यसपछि यहाँ भएको अरू विवरणहरू आफ्नो स्कुलमा अप्लाई भएका चाहिँ गर्नुपर्छ। जस्तो यो माध्यमिक विद्यालय हो, अहिले माध्यमिक विद्यालय भएको हुनाले एसई कोड पनि छ, त्यसपछि एचएससिबी कोड पनि छ, राखिएको छ। यदि आधारभूत विद्यालय हो भने यो राख्नु पर्दैन, तर यहाँ 0 राखेर सेभ गरिदिनु होला। त्यसै गरी विद्यालयको फोन नम्बर, विद्यालयको इमेल, विद्यालयको खाता नम्बर, विद्यालयको ब्याङ्क एकाउन्ट नम्बर, त्यसपछि विद्यालयको ब्याङ्कको नाम, त्यसपछि हेड टिचरको नाम, हेड टिचरको फोन नम्बर, त्यसै गरी हेड टिचरको क्वालिफिकेसन कति हो क्वालिफिकेसन, त्यसै हेड टिचरको जेन्डर, उसको लिङ्ग के हो त्यो, त्यसपछि हेड टिचरले पढाउनुहुन्छ कि पढाउनुहुन्न त्यो विवरण यसमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी हेड टिचरको कास्ट के हो यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी यो विद्यालय कति कक्षासम्म चलेको छ, कति कक्षासम्म अनुमति पाएको छ त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यो कक्षा कतिसम्म चलेको छ भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ यहाँले, किनभने यहाँको विद्यालय यहाँ जति कक्षासम्म चलेको छ भन्छ त्यही अनुसार डाटाबेसका सबै डेटाहरू चाहिँ भ्यालिडेसन हुने हुन्छ। यहाँले यहाँ 8 कक्षासम्म चलेको छ भन्नुभयो, तर चाहिँ 9 कक्षाको डाटा यहाँ 8 कक्षासम्म चलेको छ भन्नु भने 9 कक्षाको डेटाहरू त तपाईँहरूले चलाउन पाउनुहुन्न। त्यो गर्दा आफ्नो कक्षा कति चलेको हो त्यो राम्रोसँग यहाँ यसमा चाहिँ यहाँले भरिदिनु होला। अनि त्यसपछि यो ल्याट भनेको ल्याटिच्युड भनेको अक्षांश र लङ भनेको लङ्गिच्युड देशान्तर हो। यो अक्षांश र देशान्तर तपाईँहरूले आफ्नो विद्यालयमा बसेर आफ्नो मोबाइलमा कम्पास भन्ने एप हुन्छ, त्यो कम्पास भन्ने एप यदि छैन भने आफ्नो मोबाइलमा कम्पास भन्ने एप डाउनलोड गरेर त्यो कम्पास एपमा आएको अक्षांश देशान्तर ल्याटिच्युड र लङ्गिच्युड यहाँ उल्लेख गरिदिनु होला। यो उल्लेख गर्ने बेला तपाईँले जहाँ बसेर, जस्तो तपाईँ आफ्नो विद्यालयमा नबसिकन सदरमुकाममा बसेर काम गरिराख्नु भएको छ र अनि त्यहीँ कम्पास खोलेर तपाईँ त्यहाँको ल्याटिच्युड लङ्गिच्युड हाल्नुभयो भने त्यो तपाईँको विद्यालय पनि त्यो सदरमुकाममै देखिन जान्छ। यो जिपिएस कोअर्डिनेट हुन्छ, यसबाट जिपिएसबाट तपाईँको विद्यालय कुन ठाउँमा छ भने देखिने भएको हुनाले यसमा ख्याल पुर्याउनु होला। आफ्नो विद्यालयमा बसेर मोबाइलमा कम्पास एप खोल्नुहोस् र त्यो कम्पास एपमा देखिएको अक्षांश र देशान्तर यसमा राखिदिनुहोस्। त्यति भएपछि यो तपाईँको विद्यालय जिपिएसमा देखियो। त्यसपछि यहाँ आयो, अहिले हामीले पहिला यहाँ क्लास रजिस्टर अप टु भनेर कति कक्षासम्म यो स्कुलले अनुमति पाएको छ भन्ने कुरा यहाँ उल्लेख गर्छौँ। त्यसपछि तपाईँको स्कुलमा लेभलहरू कुन कुन लेभलहरू चलेका छन् भनेर ECD level as ECD level, basic level 1-5, basic level 6-8, सेकेन्डरी लेभल 9 10 र सेकेन्डरी लेभल 11 12 भन्ने छ यहाँ। यिनीहरूमध्ये कुन कुन तह चलेको छ तहमा टिक लगाइदिनुहोस्। जस्तो यहाँ सेकेन्डरी लेभल 11 12 भन्नेमा टिक हटाइदिएँ भने यहाँ त्यसको अनुमति मिति राख्ने मिति पनि हरायो। मैले यहाँ सेकेन्डरी लेभल 11 12 चल्यो भयो भने यहाँ सेकेन्डरी लेभल 11 12 को अनुमति मिति कहिले राख्ने ठाउँ आयो। त्यसै गरी सेकेन्डरी लेभल 9 10 यो पनि 6 8 1 5 र इसिडी लेभल भन्ने यी छन्। यिनीहरूमा टिक लाउनु भयो भने यसको अनुमति मिति राख्ने ठाउँ आउँछ यी। र अनुमति मिति राख्ने ठाउँमा तपाईँहरूले याद गर्नुहोला, यो स्कुलमा अहिले अलरेडी अनुमति मिति राखिसकेको हुनाले यसको अनुमति मिति यहाँ आयो। 2000 इसिडीको 2073 7 महिना 15 गते यहाँ अनुमति देखियो। प्राथमिक तहको अनुमति 2010 साल 1 महिना 2 गते, त्यसै गरी निमाविको 52 9 20, माविको 53 5 4 र उच्च माविको दरबन्दी यहाँ अनुमति 68 साल 5 महिना 5 गते देखिएको छ। यो तपाईँहरूको तर एकपटक पनि तपाईँहरूले इन्ट्री नगरेको छ भने यहाँ तपाईँहरूको आजको मिति आउँछ। जुन दिनमा तपाईँले यो डेटाबेस खोल्नु भएको छ यो लेटेस्ट डेट यहाँ आउँछ। यो हामीले क्यालेन्डर फिक्स गरेको कारणले यस्तो भएको। त्यसले गर्दा यहाँ तपाईँले पहिलोपटक यहाँ चाहिँ आफ्नो यो अनुमति मिति चाहिँ राम्रोसँग चाहिँ आफ्नो पत्र कार्यालयमा प्राप्त भएको, आफ्नो विद्यालयमा प्राप्त भएको पत्र हेरेर तत्कालीन इडिसियु, तत्कालीन जिल्ला शिक्षा कार्यालय, इडिसियु वा स्थानीय तहले दिएको अनुमति मितिहरू पत्रको मिति हेरेर यहाँ लेखिदिनु होला। एकपटक तपाईँले यहाँ सेभ गरिसकेपछि दोस्रो पटक तपाईँको यहाँ आफै आउँछ, दोस्रो पटक आजको मिति आउँदैन। र यो अत्यन्तै महत्त्वपूर्ण छ, यो अनुमति मिति अत्यन्तै महत्त्वपूर्ण छ। जस्तो म एउटा उदाहरण दिन्छु यहाँहरूलाई। यो अनुमति मितिका आधारमा हामीले जस्तो जिरो दरबन्दी भएका माविमा सङ्घीय शिक्षक अनुदान अथवा म्याथ साइन्स इङ्ग्लिस टिचरको दरबन्दी पठाउने हो एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा हामीले एउटा कन्डिसन के राखेका छौँ भने त्यो विद्यालयले अनुमति पाएको 3 वर्षपछि मात्रै त्यहाँ दरबन्दी पाउने भनेर एउटा कन्डिसन छ। त्यो यदि तपाईँले आजको मितिमा सेभ गरिदिनु भने 2081 सालमा सेभ भयो, अनि त्यसपछि 84 सालसम्म त्यो स्कुलले अनुमति पाउँदैन। यहाँले कतिपय थाहा पनि पाइसक्नुभएको छ, गत विगत वर्षहरूमा सङ्घीय शिक्षा अनुदान काटियो, हाम्रो कोटा घट्यो भनेर भन्ने पनि सुन्ने गर्नुभएको छ। हामीले चाहिँ यहाँ इमिसबाटै डाटा भरेर मागेका छौँ। स्थानीय तहले भर्ने विवरण, विद्यालयले भर्ने विवरण हेरेर हामीले त्यो स्थानीय तहलाई कोटा पठाउने गर्छौँ। त्यो कोटामा यहाँ यी विवरणहरू मिलेनन् भने, मितिहरू मिलेन भने तपाईँहरूको कोटा घट्न सक्छ। त्यसले गर्दाखेरि यो मिति राख्ने ठाउँमा यहाँ मात्रै नभइकन हरेक ठाउँमा डेट राख्ने ठाउँमा के छ भने आजको मिति देखिन सक्छ। त्यो डेट आफ्नो राम्रोसँग हेरेर यहाँहरूले राख्नुहुनेछ, एप्रुभल डेटहरू चाहिँ राख्नुहुनेछ भन्ने कुरा हो। त्यसपछि यहाँ अब यो स्कुल 12 कक्षासम्म अनुमति पाएको छ। इसिडीदेखि लिएर उच्च माध्यमिक, पहिलाको उच्च माध्यमिक अहिलेको 9 12 सम्म चलेको छ तहका हिसाबले उसको अनुमति मिति पनि राखिसकेपछि यहाँ रनिङ ग्रेड कति कक्षा, कुन कुन कक्षा सञ्चालित छन् भन्ने यहाँ लेख्नुपर्छ। जस्तो कुनै स्कुल बेसिक लेभल 6 8, बेसिक लेभल 9 10 मात्रै चलेको हुनसक्छ, 6 कक्षाबाट सुरु भएको हुनसक्छ, कुनै स्कुल 4 कक्षाबाट सुरु भएको हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले यहाँ प्राइमरी लेभल 1 5 पनि क्लिक गर्नुहुन्छ, त्यसपछि यहाँ कक्षा 4 5 6 7 8 मात्रै गर्नुहुन्छ। कुन कुन कक्षा सञ्चालित छ भन्ने कुरा यो रनिङ ग्रेड भन्नेले बताउँछ। त्यसले गर्दा यसलाई पनि ध्यान दिनु होला र राम्रोसँग यहाँहरूले भरिदिनु होला। अब आयो विद्यालय दरबन्दी विवरण आयो। विद्यालय दरबन्दी विवरण भर्दाखेरि पनि तपाईँहरूले निकै ध्यान दिनु होला, किनभने यो विद्यालय दरबन्दी विवरण अनुसार नै अब सबै कुरा, शिक्षकका सबै कुराहरू विद्यालयमा पठाउने निकासा, शिक्षकका तलब भत्ता निकासा गर्ने कुरा सबै यही दरबन्दीको विवरण, विद्यालय दरबन्दी विवरणमा आधारित भएर हुने गर्छ। यहाँ तपाईँले आधारभूत तहमा 4वटा दरबन्दी यहाँ उल्लेख गर्नुभयो भने 4वटा दरबन्दीको मात्रै पैसा विद्यालयमा आउँछ। अब विद्यालयमा 5जना शिक्षक हुने दरबन्दी हुने, तर यहाँ तपाईँ 4 उल्लेख गर्नुभयो भने तपाईँको विद्यालयमा 5वटा दरबन्दीको पैसा आउँदैन। अब जति पनि निकासा हुन्छ, जति पनि पैसा आउँछ इमिसलाई आधार मानेर आउँछ। त्यसले गर्दा इमिसलाई राम्रोसँग भरिदिनु होला। अब यहाँ पूर्व प्राथमिक तह प्रारम्भिक बाल विकासमा दरबन्दीको कुरा उल्लेख गर्दा म तहगत रूपमा भन्छु यहाँहरूलाई, यदि सङ्घीय सशर्त अनुदानबाट अथवा नेपाल सरकारले केन्द्रबाट पैसा पठाउनेमा इसिडी कार्यकर्ताको पैसा के अरे कोटा आउँछ भने त्यो स्वीकृत दरबन्दीमा लेख्नुपर्छ। तपाईँको विद्यालयमा इसिडी कोटाको पैसा तलब सङ्घीय सशर्त अनुदानबाट आउँछ, सङ्घीय सशर्त अनुदानमा आउँछ। स्थानीय तहले थपेर दिने गरेको छ भने पनि यो स्वीकृत दरबन्दीमा उल्लेख गर्नुहोला। यो इसिडीमा राहत कोटा अनुदान भन्ने हुँदैन, पुल दरबन्दी भन्ने पनि हुँदैन, सङ्घीय शिक्षण अनुदान सहयोग अनुदान कोटा भन्ने पनि हुँदैन। प्रदेशले इसिडीको लागि पैसा दिएको छ तपाईँको स्कुलमा आएको छ भने यहाँ उल्लेख गर्नुहोला, यो छ जस्तो लाग्दैन। त्यसपछि स्थानीय तह शिक्षण सहयोग अनुदान कोटा भनेको स्थानीय तहले तपाईँलाई इसिडीको कोटा अनुदान दिएको छ भने, इसिडी कोटा पठाएको छ भने यसमा उल्लेख गर्नुहोला। यसमा त्यो के सङ्घीय शिक्षा सङ्घीय सशर्त अनुदानबाट आएको पैसामा पैसा थप पठाएको छ, उसले थप गरेको छ भने यसमा लेख्ने होइन, त्यो चाहिँ यहाँ स्वीकृत दरबन्दीमा लेख्ने हो। स्थानीय तहले आफ्नो आन्तरिक स्रोतबाट विद्यालयलाई यो इसिडी कोटा दिएको छ भने त्यो चाहिँ यसमा लेख्नु होला, स्थानीय तह शिक्षण अनुदान कोटामा। विद्यालय आफैले इसिडी फेसिलिटेटर राखेको छ भने विद्यालयको निजी स्रोतमा उल्लेख गर्नु होला। स्वयंसेवक सहयोग कार्यकर्ता नियुक्ति गरेको छ विद्यालयले भने स्वयंसेवक शिक्षकमा राख्नु होला। र कुनै अरू संस्थाहरूले तपाईँहरूलाई इसिडी फेसिलिटेटरको रूपमा बाल विकास सहजकर्ता राखेको छ, सहयोग गरेको छ भने त्यो यसमा अन्य कुनै संस्थाको सहयोगमा शिक्षक भन्नेमा उल्लेख गर्नु। त्यसपछि आधार तह 1-5 को हकमा स्वीकृत दरबन्दी कति हो यहाँहरूको, त्यो दरबन्दी यहाँ उल्लेख गर्नु होला। स्वीकृत दरबन्दीको थायी दरबन्दी, त्यसमा थायी शिक्षक पनि हुन सक्छन् र थायी दरबन्दीमा कार्यरत करार शिक्षकहरू कार्यरत भएको यो कुरा यसमा लेख्नु होला। यसमा यदि कुनै विद्यालयले 7वटा दरबन्दी पाएको छ, 5वटा कार्यरत छन् भने यहाँ चाहिँ 7 लेख्नुपर्ने हुन्छ, 2जना रिक्त छन् भन्ने बुझिन्छ। यसमा तपाईँहरूले स्वीकृत दरबन्दी सङ्ख्या लेख्नुहुन्छ र थाहै के अरे कार्यरत थोरै छन् भने कार्यरत नहुन पनि सक्छन्, रिक्त हुन सक्छ। त्यो रिक्तको विवरण कहाँबाट देखिन्छ त भन्नुहुन्छ भने यो हाम्रो टिचर स्टाफबाट देखिन्छ। यहाँ तपाईँहरूले कार्यरतको विवरण शिक्षकको यहाँ लेख्नुहुन्छ, यहाँ 7 दरबन्दी लेख्नुहुन्छ, यहाँ चाहिँ 5जनाको विवरण उल्लेख गर्नुभयो भने 2टा दरबन्दी खाली छ भन्ने बुझिन्छ। त्यसरी चाहिँ यहाँ चाहिँ तपाईँले पाएको कुल दरबन्दी यहाँ लेख्नुहोस्, थायी दरबन्दी चाहिँ। त्यसपछि राहत अनुदानमा पाएको कुरा राहत कोटामा लेख्नु, राहत अनुदानमा पाएको कोटा यसमा राहतको लेख्नुहोस्। पुल दरबन्दी, कुनै विद्यालयमा पुल दरबन्दी छ, स्थानीय तहले पुल दरबन्दी विद्यालयमा राखेको छ भने यसमा उल्लेख गर्नुहोला। त्यो सङ्घीय शिक्षण अनुदान कोटा भन्ने छ, यसमा आधारभूत तह 1-5 मा 0 दरबन्दी भएका आधारभूत विद्यालयहरूलाई एकमुष्ट अनुदान दिएको छ भने त्यो कुरा यो कोलममा उल्लेख गर्नु। यहाँहरूले कुनै प्रदेशले प्राथमिक तहको दरबन्दी सहयोग अनुदान कोटा दिएको छ भने यसमा उल्लेख गर्नुहोला। त्यसपछि स्थानीय तहले शिक्षण के अरे विद्यालयमा प्राथमिक विद्यालयमा शिक्षक सहयोग गरेको छ भने यो स्थानीय तह शिक्षण सहयोग अनुदान कोटामा लेख्नुहोला। विद्यालयको निजी स्रोत, विद्यालय आफैले प्राथमिक तहको शिक्षक राखेको छ भने विद्यालयको निजी स्रोतमा लेख्नुहोला। भोलिन्टियर शिक्षक नियुक्ति गरेको छ भने स्वयंसेवक शिक्षकमा लेख्नुहोला। र कुनै अन्य शिक्षकको अन्य कुनै संस्थाले शिक्षक दरबन्दी सहयोग गरेको छ भने त्यो यहाँ उल्लेख गर्नुहोला। त्यसै गरी आधारभूत तहमा पनि 6-8 मा स्वीकृत दरबन्दी भइहाल्यो, अघि मैले भनिसकेँ। राहत अनुदान छ भने यसमा लेख्नुहोला। पुल दरबन्दी छ भने अघि कुरा गरिसकेँ मैले। सङ्घीय शिक्षण अनुदान भनेको म्याथ साइन्स इङ्ग्लिस टिचरको दरबन्दी तपाईँकोमा 6-8 को छ भने यहाँ उल्लेख गर्नुहोला। प्रदेशले त्यो दरबन्दी दिएको छ, शिक्षण सहयोग अनुदान कोटा दिएको छ भने 6-8 मा यहाँ उल्लेख गर्नुहोला। स्थानीय तहले दरमा दिएको छ भने स्थानीय तह अन्तर्गत लेख्नुहोस्। निजी स्रोतबाट छ भने निजी स्रोतबाट लेख्नुहोस्, विद्यालयको निजी स्रोतबाट। र स्वयंसेवक यो भइहाल्यो सबै। माध्यमिक तहमा पनि त्यही आधारभूत तह कक्षा 6-8 कै जसै गरी लेख्नु होला यसमा पनि। र माध्यमिक तह 11-12 को हकमा यदि यसमा दुई थरी शिक्षकहरू छन्, दुई थरी दरबन्दी छन्, यसमा एउटा स्वीकृत दरबन्दी भनेर छ, त्यो करारमा हुनुहुन्छ शिक्षकहरू अहिले। यदि स्वीकृत दरबन्दी भनेर करारमा आएको छ भने यहाँहरूले स्वीकृत दरबन्दी भनेर करारमा आएको छ भने के अरे करारमा राखेको दरबन्दी छ भने यहाँहरूले के गर्नु होला भने यसमा उल्लेख गर्नु होला। र अर्को अनुदान कोटा भनेर आएको छ भने यसमा गर्नु। यदि अनुदान कोटा भनेर आएको छ, राहत अनुदान होइन, अनुदान कोटा भनेर आएको छ भने दुई थरी छ दरबन्दी, एउटा स्वीकृत दरबन्दी भन्ने छ 2000 दरबन्दी छन्, एउटा अर्को 2000 दरबन्दी चाहिँ अनुदान कोटा भनेर आएको छ। यदि अनुदान कोटा भनेर तपाईँको स्कुलमा शिक्षकहरू नियुक्ति गरेको के दरबन्दी आएको छ भने त्यसलाई राहत अनुदानमा राख्नुहोस्, स्वीकृत दरबन्दी भनेर आएको छ भने स्वीकृत दरबन्दीमा राख्नुहोस्।
त्यसपछि विद्यालयमा प्राविधिक धार चलेको छ भने यस गर्नुहोस्। अनि त्यसपछि प्राविधिक धार चलेको छ भने कुन धार हो, यहाँ प्राविधिक धार चलेको यहाँ उल्लेख गर्नु होला। यदि प्राविधिक धार चलेको छ भने यहाँ यो एक्टिभ हुन्छ है। विद्यालयमा प्राविधिक धार चलेको भनेर भन्यो भने यहाँ चाहिँ त्यो प्राविधिक धार कहाँबाट अनुदान प्राप्त गरेको छ, सिएचआरडीबाट अनुदान प्राप्त हो कि सिटिभिटीबाट हो कि स्थानीय तहको स्रोतबाट सञ्चालन भएको भन्ने कुरा एउटा छनौट गर्नुहोस्। अर्को यसको चाहिँ कुन स्ट्रिम हो, त्यो विद्यालय प्राविधिक कुन स्ट्रिम चलेको छ त्यो उल्लेख गर्नुहोला। त्यसपछि कक्षा 11 र 12 मा साइन्स विषय पढाइ हुने विद्यालय छ भने त्यसलाई यसमा यस गर्नुहोला। साइन्स विषय भनेको शुद्ध साइन्स, यसमा चाहिँ कृषि विज्ञान, इन्जिनियरिङ अथवा बाली विज्ञान जस्ता विषय पढाइ भएर त्यसमा साइन्स पढाइ हुन्छ भने यसमा उल्लेख गर्ने होइन। यसमा शुद्ध विज्ञानका विषयहरू यसमा उल्लेख गर्नुहोला। त्यसपछि यो विद्यालय सिएचआरडीको नमुना विकास कार्यक्रमलाई छनौट भएको छ भने यसमा यस गर्नुहोला। अनि विद्यालयमा गुनासो सुनवाई संयन्त्रको व्यवस्था छ कि छैन, छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। यति गरेर हामीले विद्यालयको यो बेसिक प्रोफाइल भर्ने काम सक्छौँ। त्यसपछि यो सकिसकेपछि यहाँ सेभ गर्नु होला। सेभ नगरिकन तपाईँले यहाँ जति भरे पनि सेभ गर्नु भएन भने फेरि तपाईँहरूलाई पछि मैले एकपल्ट भनिसकेको थिएँ कता गयो मेरो डाटा भन्नु होला, सेभ गर्न नबिर्सिनुहोस्। त्यसपछि दोस्रो इसिइडी इन्फर्मेसन, यसमा विद्यालयमा रहेको बाल विकास केन्द्रसँग सम्बन्धित डाटाहरू यसमा भर्नुपर्ने हुन्छ। तपाईँको विद्यालयमा कतिवटा कम्युनिटी बेस्ड इसिडी छ, कतिवटा चाहिँ स्कुल बेस्ड इसिडी छ, यहाँ उल्लेख गर्नुहोस्। त्यसपछि यहाँ टोटल यहाँ आफै आउँछ। त्यसपछि यो स्कुलमा पाएको अनुमति, यो इसिडीमा पाएको अनुमति मिति यसमा उल्लेख गरिदिनुहोस्। यहाँ आएर इसिडी सहजकर्ताको नाम लेख्नुहोस्, उसको योग्यता लेख्नुहोस् र ऊ कम्तीमा 90 घन्टाको तालिम लिएको छ कि छैन भन्ने कुरो यसमा उल्लेख गर्नुहोस्। 90 घन्टा भन्नाले 16 दिनको तालिम, 16 दिनको तालिम प्राप्त गरेको छ भने यसमा उल्लेख गर्नुहोस्, छैन भने नो भन्नुहोस्। त्यसै गरी यो इसिडीमा क्लिन ड्रिङ्किङ वाटर, सफा खानेपानीको व्यवस्था छ कि छैन इसिडीको विद्यार्थीको लागि, स्कुलमा होइन कि इसिडीको विद्यार्थीको लागि सफा खानेपानीको व्यवस्था छ भने यस गर्नुहोस्। यो स्कुलका इसिडीका बच्चाले क्लिन टोयलेट, सफा टोयलेट प्रयोग गर्छन् र गर्न पाउँछन् र त्यस उनीहरूले चाहिँ त्यो टोयलेटबाट बाहिर निस्किएपछि के अरे साबुन पानीले हात धुन पाउने व्यवस्था गरेको छ भने यसमा यस गर्नुहोला। त्यसै गरी इसिडीका बालबालिकाहरूको यो बसाइ व्यवस्थापन कस्तो छ, यो चाहिँ के अरे धुलो र यो चिसो रहित बसाइ व्यवस्थापन छ कि छैन भन्ने कुरामा चाहिँ यसलाई यस गर्नुहोला, छ भने, छैन भने नो गर्नुहोला। त्यसपछि सिटिङ, अब यदि बसाइ व्यवस्थापन कस्तो छ भन्नेमा यहाँ चाहिँ विभिन्न अप्सनहरू छ। कार्पेटिङ विथ सफ्ट चकटी, कार्पेटमा सफ्ट चकटी हालेको छ कि, अर्को स्मल डेस्क बेन्च चेयर छ कि डेस्क बेन्च मात्रै छ भन्ने कुरा यसमा छ, यो उल्लेख गर्नु। यदि तपाईँको विद्यालयमा एकभन्दा बढी इसिडीका सङ्ख्या छन् भने यहाँ प्लस चिन्ह छ, प्लस चिन्ह थपेर यसमा थप्दै जानु होला। कतिवटा इसिडीसम्म छ सबै यहाँ इसिडीको फेसिलिटीको नाम, उसको योग्यता र तालिम लिए नलिएको विवरण थप्दै जानु होला। त्यसपछि अर्को लर्निङ एरिया, कुनै पनि इसिडीमा यसका सिकाइका क्षेत्रहरू, यो लर्निङ एरियाको सिकाइका क्षेत्र हो, 6वटा लर्निङ सिकाइका क्षेत्र हुनुपर्छ भन्ने मान्यता छ। त्यो अन्तर्गत हरेक सिकाइ क्षेत्रमा 6वटा सिकाइ क्षेत्रको एउटा ल्याङ्ग्वेज एरिया, भाषा क्षेत्र, गणित क्षेत्र, स्वावलम्बन क्षेत्र, सृजनात्मक क्षेत्र, निर्माण क्षेत्र र विज्ञान क्षेत्र भन्ने छ। यो चाहिँ हरेक इसिडीमा हुनुपर्छ भनिन्छ र ती हरेक सिकाइ क्षेत्रमा कतिवटा सिकाइ सामग्री राखिएको छ। बालबालिकाहरूले त सिकाइ सामग्री चलाएर खेलेर सिक्ने हो, इसिडीको बालबालिकाले खेलेर सिक्ने हो। त्यसले गर्दाखेरि हरेक ल्याङ्ग्वेज एरियामा कतिवटा सामग्रीहरू छन्, सिकाइ सामग्री छन्, यहाँ सामग्रीको सङ्ख्या उल्लेख गर्नु होला। यहाँ छ र छैन होइन कि यो साइन्स एरियाका लागि कतिवटा सिकाइ सामग्री छन् यहाँ उल्लेख गर्नु होला। कन्स्ट्रक्सन एरियाको लागि कति सिकाइ सामग्री छन् यसमा लेख्नु होला। यो केसँग जोडिएको छ भने यो माथि 90 घन्टाको चाहिँ तालिमसँग पनि जोडिएको छ, किनभने यी 90 घन्टाको तालिम लिएका सहयोग कार्यकर्ताले आफैले यी सिकाइ सामग्री निर्माण गर्न पनि सक्छन्, बजारबाट किनेर राख्न पनि सकिन्छ। त्यसको लागि यो तालिम लिनुपर्ने हो। यो कुरा हाम्रो एमइसी मिनिमम इनाबलिङ कन्डिसनसँग जोडिएका कुरा छन्, डिएलआईसँग जोडिएको छ। यहाँ भएका 5वटा इन्डिकेटरहरू छन्। यहाँ इसिडी कार्यकर्ता योग्य के अरे तालिम प्राप्त र योग्य छ कि छैन, त्यो इसिडीमा सफा खानेपानी छ कि छैन, त्यो इसिडीमा सफा शौचालय र साबुन पानीको व्यवस्था छ कि छैन, त्यो इसिडीमा बाल केन्द्रित बसाइ व्यवस्थापन छ कि छैन, त्यो इसिडीमा 6वटा सिकाइ क्षेत्रहरूमा पर्याप्त सिकाइ सामग्रीहरू छन् कि छैनन् भन्ने यी 5वटा इन्डिकेटरहरू यो इसिडीमा पर्छ। यो कुरा यहाँहरूले यहाँ राम्रोसँग भएको छ भने छ, छैन भने छैन, राम्रोसँग भरिदिनु होला र सेभ गरिदिनु होला। यति भएपछि इसिइडीको इन्फर्मेसन पुरा भयो। त्यसपछि म्यानेजमेन्ट एन्ड अदर्स। अब यो हामीले जुन यो स्कुल प्रोफाइलमा राखेका जति पनि कुराहरू छन्, यो 3वटा ट्याबमा राखेका कुराहरू, खास गरी यो चाहिँ तपाईँहरूले यहाँ अलिकति याद गर्नुभयो भने के के थाहा पाउन सक्नुहुन्छ भने गत वर्षसम्म जुन हामीले एक्सेल टेम्प्लेटमा 9वटा ट्याबहरू थिए, विभिन्न 9वटा ट्याब थिए, तीमध्ये फिजिकल ट्याब र मिसेलेनियस एमआइएससी भन्ने ट्याब, दुईवटा ट्याबमा भएको कुराहरू यो बेसिक प्रोफाइल, इसिडी इन्फर्मेसन र म्यानेजमेन्ट एन्ड अदर्समा राखेका छौँ। यी यहाँ राखेका सबै फिल्डहरू अनिवार्य छन्, भर्नुपर्छ, तपाईँहरूकोमा एप्लिकेबल भएसम्म भर्नुपर्छ र यी हरेक इन्फर्मेसनले, हरेक फिल्डले कुनै न कुनै सूचकहरू निर्धारण गर्छन्। यसले राज्यको चाहिँ शिक्षामा हुने इन्डिकेटरहरूलाई चाहिँ रिपोर्ट बनाउन मद्दत गर्छ। यहाँहरूले राम्रोसँग यसलाई यसो हेरेर भरिदिनु होला। खालि यो मैले इमिस भर्नुपर्ने रहेछ, यो स्कुल प्रोफाइल भऱ्यो भने मात्रै स्टुडेन्ट अपडेट गर्न पाइन्छ, नत्र पाइन्न भन्ने हिसाबले भए नभएको हिसाबले नगरी यास्नो यास्नो आफ्नो आफ्नो हिसाबले नगरिदिनु होला। यहाँहरूको सहयोगले विद्यालय तहबाटै भर्ने इमिसले देशैभरिको इमिस राम्रो के अरे रिपोर्टिङ राम्रो हुन्छ। त्यो रिपोर्टिङ राम्रो भयो भने हाम्रो इन्डिकेटरहरू सुधार हुन सक्छन्, हामीलाई नीतिहरू बनाउन सजिलो हुन्छ। अब यो म्यानेजमेन्ट एन्ड अदर्समा स्कुल इम्प्रुभमेन्ट प्लान भन्ने छ एउटा छ, बनेको छ, छ भने कहिले एप्रुभ भयो मिति उल्लेख गरौँ होला। स्कुल सोसल अडिट भयो कि भएन, भएको छ भने यो सोसल अडिट कहिले कम्प्लिट भयो यहाँ डेटले उल्लेख गरिदिनु होला। फाइनेन्सियल अडिट भयो, भएको भने त्यो अडिटरले कहिले चाहिँ त्यो रिपोर्ट बुझायो यहाँ त्यो मिति उल्लेख गरिदिनु होला। त्यसपछि विद्यालयमा एक्सटर्नल मोनिटरिङ भनेको अनुगमन कतिपल्ट, अरू अन्य संस्थाहरूबाट अनुगमन कतिपटक भयो यहाँ उल्लेख गरिदिनु होला। स्थानीय तहले कतिपटक गर्यो, प्रदेशले कतिपटक गर्यो, त्यसपछि इकाइले कतिपटक गर्यो, इकाइले कतिपटक गर्यो, त्यसपछि मन्त्रालय विभागबाट सिएचआरडीबाट कतिपटक भयो र एक्सपर्ट ग्रुपबाट कतिपटक भयो भन्ने कुरा यसमा उल्लेख छ। यहाँ चाहिँ तपाईँले विद्यालयमा आएर अनुगमनकर्ताहरूले, विज्ञहरूले आफ्नो आगन्तुक पुस्तिकामा, त्यसपछि त्यो निरीक्षण पुस्तिकामा उल्लेख गर्नुभएको छ भने मात्रै यहाँ उल्लेख गर्नुहोस्। त्यो परीक्षा यसो हेर्न आएर स्कुलमा आएर यसो हात हल्लाएर हिँड्दैमा त्यसलाई मोनिटरिङ स्ट्याटस नभन्नु होला। त्यहाँ आएर तपाईँहरूलाई सुझाव दिने, तपाईँको के अरे कुराहरू सुन्ने, अनि त्यो आफ्नो निरीक्षण पुस्तिका, आगन्तुक पुस्तिकामा चाहिँ केही कुरा लेख्नु भएको छ भने त्यस्तोलाई चाहिँ मोनिटरिङमा मान्नु होला यहाँहरूले। त्यसपछि अर्को आयो लाइब्रेरी स्ट्याटस। यो लाइब्रेरी स्ट्याटसमा यस भनेर भन्यो भने कतिवटा किताब छन्, त्यो लाइब्रेरीमा कतिवटा किताब छन् त्यो उल्लेख गर्नु होला यहाँ। अर्को ई लाइब्रेरी छ कि छैन, यस नो भन्नेमा गर्नु होला यो। त्यसपछि फर्मेसन अफ चाइल्ड क्लब, यहाँ बाल क्लब गठन भएको छ कि छैन। त्यसै गर्ल्स नेटवर्क बालिका सञ्जाल गठन भएको छ कि छैन। स्कुलमा बिजुली छ कि छैन, स्कुलमा इन्टरनेट छ कि छैन, यदि इन्टरनेट छ भने कस्तो खालको इन्टरनेट छ, होइन मोबाइल इन्टरनेट हो कि यो डाटा चलाएको हो कि वायरलेस ब्रोडब्यान्ड छ कि फाइबर एफटिटिएच छ कि फाइबर केबल जोडिएको छ कि वायरलेस नेटवर्क के हो, यीमध्ये कुनै छन् भने जुन हो आफ्नो स्कुलमा इन्टरनेट त्यो चाहिँ यहाँ छान्नु होला यहाँहरूले। त्यसपछि विद्यालयमा आइसिटी ल्याब छ कि छैन यो कुरा उल्लेख गर्नु होला। आइसिटी ल्याब भनेको कम्प्युटर मात्रै किन्नलाई आइसिटी हुँदैन, आइसिटीको आफ्नै परिभाषा छ। आइसिटी ल्याब स्थापना गर्नुभएको छ भने यस भनेर उल्लेख गर्नु होला। त्यसपछि विद्यालयमा कम्प्युटरको युसेजको स्ट्याटस यहाँ छ। विद्यालयमा टोटल कम्प्युटर कतिवटा छन्, तीमध्ये कतिवटा प्रशासनिक कामको लागि खर्च भएका छन्, कतिवटा शिक्षण सिकाइमा खर्च भएका छन् भन्ने कुरा यसमा उल्लेख गर्नुपर्छ। त्यसपछि विद्यालयमा मेडिकल फेसिलिटी स्ट्याटस, मेडिकल facility छ कि छैन विद्यालयमा? यो भनेको यहाँ के भन्न खोजेको हो भने प्राथमिक उपचारका सामग्री विद्यालयमा छ कि छैन भन्न खोजेको हो। यहाँ विद्यालयभन्दा विद्यालय कति पर यो हेल्थ केयर फेसिलिटी छ भनेर यहाँ अर्को क्वेसन सोधेको छ। भनेको स्वास्थ्य चौकी कति टाढा छ विद्यालयबाट, मिनटमा उल्लेख गरिदिनु होला, कति मिनट दूरीमा छ। अनि त्यसपछि स्कुल नर्स प्रोग्राम छ कि छैन, विद्यालयमा स्कुल नर्स प्रोग्राम छ कि छैन? स्कुल नर्स प्रोग्राम छ भने यसको फन्डिङ सोर्स कहाँबाट, फन्डिङ सोर्स कहाँ, यसको चाहिँ पैसा कहाँबाट आउँछ भन्ने कुरो यसमा उल्लेख छ। त्यसपछि अर्को विद्यालयमा मेन्सुरल हाइजिन फेसिलिटी भनेर हामीले सेनिटरी प्याडलाई, विशेष गरी सेनिटरी प्याडलाई उल्लेख गर्न खोजेको हो। यहाँ सेनिटरी प्याडको व्यवस्था छ कि छैन। त्यसपछि सेनिटरी प्याड, त्यसपछि इमर्जेन्सी युजको लागि सेनिटरी प्याड प्रयोग हुन्छ कि हुँदैन। यहाँ यो कुरा केलाई भन्न खोजेको हो भने यदि अब जस्तो कक्षा 6 देखि माथिका विद्यार्थीहरू त सेनिटरी प्याड बाँड्ने नेपाल सरकारको कार्यक्रमै छ। कुनै विद्यालयमा अब यो त कक्षा 6 मा पढ्ने विद्यार्थी मात्रै मेन्सुरेसन हुने त होइन, यो त फिजियोलोजिकल कुरा हो। के अरे मान्छेको कुनै कम उमेरमा पनि मेन्सुरेसन हुनसक्छ, कुनै मेन्सुरेसन चाँडो पनि हुनसक्छ, 4 कक्षा पढ्ने पनि हुन्छ, 5 कक्षा पनि हुनसक्छ। यदि कुनै विद्यालय 4-5 कक्षामा पढ्ने विद्यार्थीलाई यो के अरे सेनिटरी प्याड बाँड्ने गरेको छ भने त्यो चाहिँ यसमा यस लेखिदिनु होला। त्यसपछि विद्यार्थीलाई रियुजेबल सेनिटरी प्याड बनाउने ट्रेनिङ दिएको छ कि छैन भन्ने कुरा छ। यसमा छ भने यस, छैन भने नो गरिदिनु होला। त्यसपछि डिस्पोजेबल अफ सेनिटरी प्याड, यो सेनिटरी प्याडको डिस्पोज कसरी गरिन्छ भन्ने क्वेसन यहाँ छ। यसमा चाहिँ यहाँ विभिन्न अप्सनहरू छ, त्यो अप्सन अनुसार चाहिँ यहाँहरूले राखिदिनु होला। विद्यालयको प्राङ्गणमा पानीको व्यवस्था छ कि छैन, त्यो पानी छ भने पानीको थायी सोर्स हो कि होइन, त्यसपछि पानी छ भने थायी सोर्स हो कि होइन, त्यो यदि त्यो पानी थायी सोर्स हो भने यो पानी कहाँबाट ल्याए, पानीको सोर्स कुन हो यहाँ अहिले प्रयोग गर्ने, नदीबाट पानी हो कि नदीको पानी प्रयोग गरेको छ, ट्युबवेल, पब्लिक धारा, सार्वजनिक धारा भन्ने कुरा छन्। यहाँबाट रोजिदिनु होला यहाँहरूले। यहाँले यो असाध्यै कोर्नुभयो स्क्रिनमा, स्क्रिन नदेखिने भयो, किन हो यो? बच्चाहरूले प्रयोग गर्नुभएको छ कि ठुलै मान्छेले प्रयोग गर्नुभएको छ खै थाहा भएन। यो त अरूले हेर्नै नमिल्ने भइसक्यो त यहाँ। कृपया यसो नगरेर सहयोग गरिदिनुहोस् न हामीलाई। त्यसपछि पर्मानेन्ट, त्यसपछि स्कुलमा पानीको भण्डारण गर्ने, पानीको सोर्स त छ तर त्यो पानी रिजर्भ गरेर राख्ने व्यवस्था छ कि छैन। ओभरहेड ट्याङ्क पनि हुनसक्छ, अन्डरग्राउन्ड ट्याङ्क पनि हुनसक्छ। छ भने यस गरौँ, छैन भने नो गरौँ। विद्यालयमा हात धुने व्यवस्था छ कि छैन भन्ने अर्को क्वेसन छ। त्यसपछि पानी टेस्ट अफ ड्रिङ्किङ वाटर, पानीको परीक्षण गरेको छ कि छैन भन्ने अर्को क्वेसन छ। यसो छ भने छ भनौँ, छैन भने छैन भनौँ। त्यसपछि यो पानी फिल्टर गर्ने, पानी शुद्ध गर्ने विधि छ कि छैन, पानी शुद्ध गरेर खुवाउने गरेको छ भने यस गरौँ। यसमा चाहिँ यदि शुद्ध गर्ने छ भने कसरी शुद्ध गरिन्छ, फिल्टर गरेको पानी खुवाइन्छ कि सोडियस खुवाइन्छ कि क्लोरिनेसन छ कि बोइलिङ मिनरल वाटर, यस्तो के छ यसमा चाहिँ सेलेक्ट गरिदिनु होला। त्यसै विद्यालयमा खेल मैदानको कुरा, विद्यालयमा खेल मैदान छ कि छैन, छ भने इनफ छ कि छैन, पुग्ने गरी छ कि छैन। त्यसपछि विद्यालयमा शौचालय छ कि छैन, शौचालय छ भने कतिवटा छ, केटालाई कति केटीलाई कति, युरिनल केटालाई कति छ केटीलाई कति छ, यहाँ उल्लेख गरिदिनु होला। त्यसपछि पानी, टोयलेटमा पानी छ कि छैन।
के भयो, आवाज आएन?
हजुर, सबै अनम्युट गरेको फेरि कसले कोर्यो? यो बदमासै मान्छे रहेछन्, यो के गरे होला यस्तो?
त्यही त होइन, मैले फेरि त्यसको हटाउन पनि जानिनँ, के भयो के भयो खै।
त्यही त, यो त बदमासै रहेछन् पार्टिसिपेन्टहरू। अब यहाँ यदि पानी सफिसियन्ट छ भने छ, पानी इन्सफिसियन्ट छ भने पानी चाहिँ के अरे पानी भएको शौचालय कतिवटा छन् भन्ने क्वेसन चाहिँ यसमा गरिदिनु होला। त्यसपछि स्वेरेज सिस्टम भनेको चाहिँ ढल निकास प्रणाली कस्तो छ, यसमा चाहिँ यो यहाँबाट छनौट गरेर लेखिदिनु होला यहाँहरूले। त्यसपछि easy access to school classroom for disable students, अपाङ्ग विद्यार्थीलाई स्कुलसम्म जानलाई, स्कुलसम्म क्लासरुमसम्म पुग्नका लागि इजी एक्सेस छ कि छैन भन्ने अर्को छ। यस छ भने यस, नो भने नो गरौँ। बिल्डिङको स्ट्याटस आयो, कतिवटा बिल्डिङ छन् स्कुलमा, त्यो मध्ये कतिवटा पक्की छन्, कतिवटा कच्ची छन्, कतिवटा के ट्रस्ट छन्, कतिवटा कच्ची छन्, यो उल्लेख गरिदिनु होला। त्यसपछि विद्यालयको कुल क्षेत्रफल कति, जग्गा कति छ, यो चाहिँ स्क्वायर मिटरमा उल्लेख गरिदिनु होला। यहाँले रोपनीमा गर्नुभयो भने पनि ठिक छ, यहाँ रोपनी लेखिदिनु भयो भने यहाँ आफै बिघामा र स्क्वायर मिटरमा कन्भर्ट हुन्छ। स्क्वायर मिटरमा राखिदिनु भयो भने रोपनी र बिघामा कन्भर्ट हुन्छ, बिघामा राखिदिनु भयो भने यसमा आफै कन्भर्ट हुन्छ, जुनको भए पनि एक ठाउँमा राखिदिनु भयो। त्यसपछि गभर्मेन्ट फन्ड कहिले आयो भनेको यसमा चाहिँ विद्यालय के अरे विद्यालयमा कहिले कहिले तलब भत्ता निकास, यो विशेष गरी तलब भत्ता निकासको कुरासँग सम्बन्धित छ, कुन त्रैमासमा कहिले निकासा भयो यो चाहिँ उल्लेख गरिदिनु होला यहाँहरूले। त्यसपछि रुम स्ट्याटस, अहिले हामीले माथि बिल्डिङ छन् भन्यौँ, बिल्डिङ अनुसार रुम कतिवटा छन् र हरेक यो रुम चाहिँ कतिवटा छन्। जस्तो कक्षा एकमा कतिवटा कक्षा कोठा प्रयोग गरिएको छ, विद्यार्थी सङ्ख्या अनुसार कुनै कुनै ठाउँमा सेक्सन पनि होलान् होइन। कक्षा 1देखि 12सम्मै र अरू विभिन्न यहाँ चाहिँ के छन् भने अरू चाहिँ प्रोपर्टीहरू छन्, अरू प्रोपर्टीहरू छन्, यिनीहरूमा चाहिँ कतिवटा कक्षा कोठा प्रयोग भएको छ भन्ने हो। त्यो मध्ये कति पक्की छ, कति कच्ची छ। जस्तो यहाँ क्लास वानमा दुईटा कोठा प्रयोग भएको छ भने कतिवटा कच्ची, कतिवटा पक्की, एउटा कच्ची एउटा पक्की होला। यसरी चाहिँ जे छ त्यो स्ट्याटस लेख्नु होला। त्यसै गरी सब युटिलाइजेसनमा कक्षा 1, कक्षा 2, कक्षा 3 गर्दै टिचर्स रुम, लाइब्रेरी गर्दै अरू पनि यहाँ जोड्दै छन् भने थप्दै जाउँ। यहाँ गएर हेल्थ मिटिङ हल कतिवटा छन्, यहाँ भएका आफ्नो स्कुलमा हुन सक्ने सबै चाहिँ ऊहरू यहाँ उल्लेख गरेर एकाउन्टको लागि कोठा कतिवटा छ, यसरी चाहिँ थप्दै जान सकिन्छ। यो बढी छ भने यसलाई डिलिट पनि यसरी डिलिट गरेर फाल्न पनि सकिन्छ। प्लस चिन्हमा थप्यो भने थप्न पाइने व्यवस्था छ। त्यसपछि अर्को text book curriculum and material details भन्ने अर्को छ। यसमा विद्यार्थीलाई वितरण गरेका बाहेक टेक्स्ट बुकको हकमा विद्यालयलाई वितरण गरेका पाठ्यपुस्तक बाहेक स्कुलसँग कति थान पाठ्यपुस्तक छन्, यो कुरा चाहिँ यहाँहरूले उल्लेख गरिदिनु होला। इसिडीमा, बेसिकमा 6, 8, 9, 10, 11, 12 पाठ्यपुस्तक कति छन् भन्ने यसमा उल्लेख गरिदिनुहोस्। त्यो टिचर्स गाइड विद्यालयसँग कतिवटा शिक्षक निर्देशक कति छन् त्यो गरिदिनु होला। त्यसपछि टिचर्स गाइड कतिवटा छ यहाँ उल्लेख गरिदिनु होला। त्यसपछि चाइल्ड मेटेरियल कतिवटा छन् यहाँ लेखिदिनु होला। बुक कर्नर कति छन् यसमा उल्लेख गरिदिनुहोस्। यसरी सबै कुरा यहाँ भरिदिनु होला। त्यसमा अर्को text book details and teaching practices, यसमा विद्यार्थीको हातमा कति कति पाठ्यपुस्तक छन् भन्ने कुरो यसमा उल्लेख गरिदिनुहोस्। यहाँ जस्तो कक्षा 1मा 35जना विद्यार्थी छन् मानौँ भने ती 35जना विद्यार्थीमध्ये कतिजना विद्यार्थीले फुल सबै सेट पाठ्यपुस्तक पाए, नयाँ पाठ्यपुस्तक पाए, यसमा उल्लेख गरिदिनुहोस्। तीमध्ये सेट नपुगेका आंशिक पाठ्यपुस्तक प्रयोग गर्ने कतिजना छन् यसमा उल्लेख गरिदिनु होला।
एउटा प्राविधिक समस्या पऱ्यो, 20-25 सेकेन्ड कुरौँ है सर म्याडमहरू।
हजुर प्रवीण सर, के म टेक ओभर गरौँ?
सुरु गर्नुहोस् सर, सुरु गर्नु।
यस्तो तपाईँ यहाँ कहाँ टेक्स्ट बुकमा हुनुहुन्छ होइन सर?
हो, म टेक्स्ट बुकमा sir।
Text book details and teaching प्र्याक्टिसेसमा यो चाहिँ अब यस्तो छ है सरहरू, अघि त्यो माथि चाहिँ स्कुल प्रयोजनको लागि कुरा गऱ्यौँ हामीले होइन। अब यसमा एकैछिन प्रवीण सर मलाई ऊ दिनुपर्ने भयो त, त्यसो भए त।
सुरु गरौँ सर, सेयर गरौँ, सुरु गरौँ सर।
मलाई सेयरमा दिएन जस्तो लाग्यो।
आइसक्यो आइसक्यो।
ओके। नगर, नो, सरी सरी सरी, मेरो ऊ छ। सर मेरो आवाज सुन्दै हुनुहुन्छ है?
सुनिएको छ सर, सुनियो।
ओके, स्क्रिन पनि देखिँदैछ सर? एकचोटि प्लिज मलाई Bhupati sir.
देखिँदैछ sir।
Okay okay, thank you Bhupati sir. थोरै डिस्टर्बेन्सको लागि सरी है। जस्तो यहाँ अब म्यानेजमेन्ट एन्ड अदर्समा हामीले कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो प्रवीण सरले होइन, यो text book curriculum and other material डिटेल्समा हामीले यसमा चाहिँ हामीले के गर्छौँ भने विद्यालय प्रयोजनको लागि मात्रै भर्छौँ भने यो आएर यतापट्टि text book details and teaching प्र्याक्टिसेसमा चाहिँ यो स्कुलले यो गत यो वर्ष कति वितरण गर्यो त्यसको विषयमा हामी कुरा गर्छौँ। फुल टेक्स्ट बुक एउटा, अनि पार्सियली न्यू टेक्स्ट बुक एउटा, एउटा युज ओल्ड टेक्स्ट बुक कतिजनालाई भन्ने हो, जनाको कुरा गर्छौँ हामी, अनि इङ्ग्लिस टेक्स्ट बुक, अनि त्यसपछि यो टिचिङ क्लासमा हामीले यसलाई थोरै अलिकति मिलाउन पनि बाँकी छ, यसमा हामी कुरा गर्छौँ अहिले म। अब जस्तो फुल न्यू टेक्स्ट बुक भनेको के हो भनेर बुझ्नु पर्यो। अब यो धेरै बुझिसक्नु भएको छ सर म्याडमहरूले। यसमा के हुन्छ भने त्यो कक्षामा कतिजनालाई तपाईँले फुल न्यू टेक्स्ट बुक बाँड्नुभयो त्यसको विवरण लेख्नुपर्ने हुन्छ। कतिजनालाई इसिडी पिपिसीका बच्चाहरूमा अब टेक्स्ट बुक हामीले बाँडिँदैन, यसको टेक्स्ट बुक हुँदैन, यसमा 0 0 नै राख्दा भइहाल्यो। जस्तो वान कक्षामा तपाईँको कक्षामा 10 जना विद्यार्थी छन् भने कतिजनालाई चाहिँ त्यो नयाँ किताब दिनुभयो तपाईँले भनेर सोधेको हो यसमा। त्यसपछि पार्सियल न्यू टेक्स्ट बुक भनेको त्यसमध्येको नयाँ किताबहरूमध्ये र पुरानो मिक्स गरेर, केही नयाँ केही पुरानो मिक्स गरेर तपाईँले दिनुभयो भने त्यस्तो कतिजनालाई दिनुभयो भन्ने कुरा पार्सियली न्यू टेक्स्ट बुकमा लेख्नुहुन्छ। अनि युज ओल्ड टेक्स्ट बुकमा तपाईँले पुरानो किताब कुनै विद्यार्थीलाई बाँड्नु भएको छ भने कतिजनालाई बाँड्नुभयो वान कक्षा एक कक्षा मध्येकालाई भनेर लेख्ने हो। अब इङ्ग्लिस टेक्स्ट बुकमा यसमा के हुन्छ भने हामी इङ्ग्लिस मिडियममा पढाउँछौँ सामुदायिक विद्यालयहरूले कतिले, त्यसमध्ये त्यस्तो प्र्याक्टिस भएकोहरूमा छ भने, यदि छ भने एक कक्षामा कतिवटा इङ्ग्लिस टेक्स्ट बुक बाँड्नुभयो भन्ने कुरा हो। तर यसमा तपाईँहरूले याद गर्नुपर्ने कुरा के छ भने यसमा लेख्नलाई जनक शिक्षा सामग्रीबाट प्रकाशन भएकाको मात्रै हामीले लेख्न पाउँछौँ, अरू चाहिँ पाउँदैनौँ है। अब त्यसपछि एक कक्षामा टिचिङ के अरे क्लास टिचिङ हुन्छ कि हुन्न भनेर सोधेको छ। हुन्छ भने यस राख्नु पर्यो, हुँदैन भने नो राख्नु पर्यो है। अब यसमा यो चारवटा मध्येमा एउटामा मात्रै यस आउँछ। Class teaching, subject teaching, multigrade teaching र एमजिएमएल मध्ये कुनै एउटामा मात्र यस हुनुपर्छ। भनेको कुनै एउटा कक्षामा कि क्लास टिचिङ गरिन्छ, कि सब्जेक्ट टिचिङ गरिन्छ, कि मल्टिग्रेड टिचिङ गरिन्छ, कि एमजिएमएल गरिन्छ, यी चारवटा मध्ये एउटामा मात्रै यस आउनुपर्छ है, अरू सबैमा नो हुनुपर्छ। तिनवटा मध्ये चारवटा मध्ये एउटामा यस, अरू सबैमा नो हुन्छ। भनेको एउटै कक्षामा क्लास टिचिङ पनि गर्ने, सब्जेक्ट टिचिङ पनि हुँदैन भन्न खोजेको। जस्तो तपाईँले क्लास टिचिङ भनेको त सबै विषय एउटै सरले, सर म्याडमले हेर्ने भन्ने कुरा हो। स्क्रिन आएको छैन भन्ने कुरा आयो, के छ भूपति सर?
स्क्रिन देखिएको छ सर, उहाँको नेट स्लो भयो होला।
ए ओके ओके फाइन।
यहाँ मलाई एकजना सरले म्यासेज गर्नुभयो र मैले अनि त्यसपछि यो चारवटा मध्येमा कुनै एउटामा लाउने कुरा भइहाल्यो। जस्तो कुनैमा क्लास टिचिङ हुन्छ भने, कक्षा शिक्षण हुन्छ भने त्यसमा सब्जेक्ट टिचिङ नहुन सक्छ। अब त्यो सब्जेक्ट टिचिङ हुन्छ भने यो क्लास टिचिङ पनि हुँदैन, मल्टिग्रेड टिचिङ पनि हुँदैन, एमजिएमएल पनि हुँदैन। यो चारवटा मध्येमा एउटा हुन्छ। अब उक्त क्लासमा मदर टङ प्र्याक्टिसेस हुन्छ कि हुँदैन भनेर, मातृभाषामा पठन पाठन हुन्छ कि हुँदैन भनेर सोधेको हो। अर्को लोकल करिकुलम प्रयोग हुन्छ कि हुँदैन भनेर सोधेको हो। अर्को बुक कर्नर छ कि छैन भनेर सोधेको हो उक्त क्लासमा है। यो छ भने यस, छैन भने नो गर्नु होला, छ भने यस, छैन भने नो। यसमा सिम्पल छ। यसै गरी तपाईँहरूको जतिवटा कक्षा चलेको छ, कति कक्षासम्म चलेको छ, सबैको तपाईँहरूले यो विवरण भर्नुहुन्छ। अन्य नचाहिने अनावश्यक ठाउँमा तपाईँ के राख्नुहुन्छ भने 0 0 0 राखेर जानुहुन्छ है। यसरी जानु पर्यो।
के भयो सुशील सर, तपाईँको आएन माउ? हेलो।
सर, सुशीलजीको केही भयो जस्तो छ।
हजुर, ल हजुरले सुरु गर्नु त।
त सेयर स्टेप नगरी हुँदैन फेरि।
भएन खै, हजुरको सेयर भएन।
ल, म सुरु गरेँ। ल, सुशीलजीको के भएछ?
ल।
ल, सुशीलजी यहाँ स्कुल ओपनिङ डेजमा पुग्नु भएको थियो होइन? ल, स्कुल ओपनिङ डे भनिसक्नु। अब यो न्यू कन्स्ट्रक्सन एन्ड रिहेबिलिटेसनमा
अब यसो गर्नु न, यो के अरे प्रवीण सर, यो कुरा त पहिलादेखि पनि सर म्याडमहरूले गरिराखेकै काम हो, लगभग मोटामोटी रूपमा गर्नुहुन्छ।
हजुर जान्नुभएको छ। अब सिद्धियो सर, यो सिद्धिसक्यो।
अब त्यस पछाडि यो स्टुडेन्ट ट्रान्सफरको कुरा धेरैलाई समस्याको विषय बनाएको छ। त्यो स्टुडेन्ट ट्रान्सफरको अलिक क्लियर गर्नु त, किनभने 1 घन्टा भइसक्यो हामीले सुरु गरेको,
अब त्यसमै जाने हो सर। हस्
धेरै लामो पनि नगरौँ, 2 घन्टाभन्दा बढी नलैजाउँ। त्यस कारणले अब यसलाई छट्ट एकदम छिटोमा सकेर त्यतातिर जानु त।
हस्। यो न्यू कन्स्ट्रक्सन एन्ड रिहेबिलिटेसनमा धेरै कुरा भन्नु परेन। यहाँ चाहिँ यो शैक्षिक सत्र 2080मा तपाईँको स्कुलमा भएको कन्स्ट्रक्सनको विवरण मात्रै यहाँ लेख्ने हो, त्यहाँभन्दा अघिल्ला वर्षको पर्दैन। मिड डे मिलमा यहाँ पहिलाकै कुराहरू छन्, खालि यसमा के छ भने खुवाइयो खुवाइएन यहाँ भयो, खुवाइयो भने यो स्थानीय स्तरमा उत्पादन भएको खुवाइयो कि आयातित खुवाइयो, दुवै खुवाइयो भने दुवैमा लगाउनु होला। कति दिन प्रोभाइड गरियो, 180 दिनको पैसा नेपाल सरकारबाट निकासा भएको हुन्छ, त्यहाँभन्दा बढी खुवाइयो भने पनि यहाँ लेख्न पाइयो। र कतिजना विद्यार्थीले खुवाइयो, यो चाहिँ तपाईँको स्कुलमा एभरेज 1देखि 5 कक्षा, स्कुलदेखि 5 कक्षासम्मको विद्यार्थी सङ्ख्या यहाँ लेख्नुहुनेछ यहाँहरूले। त्यसपछि मेनु कुन प्रयोग गर्नुभएको, सिएचआरडीले दैनिक रूपमा यो खाजा खुवाउन मिल्छ, खाजा खुवाउन सकिन्छ भनेर भनेको अवस्था अनुसार तपाईँहरू त्यही मेनु प्रयोग गर्नुहुन्छ भने सिएचआरडीमा प्रयोग गर्नु। लोकल लेभलले बनाएर दिएको छ र त्यो अनुसार खुवाउनु भएको छ भने पनि लोकल लेभल मेनुमा गर्नुहोस् र स्कुल आफैले हरेक दिन यो खाजा खुवाउने भनेर मेनु बनाएको छ भने त्यो अनुसार चाहिँ त्यो लेख्नु होला। मिड डे मिल म्यानेजमेन्टमा कसले यो व्यवस्थापन गरेको छ, स्कुलले आफैले मान्छे राखेर बनाएर खुवाउने गरेको छ भने यसमा उल्लेख गर्नुहोस्। मदर्स ग्रुप आमा समूहले, गाउँमा भएका आमा समूहले बनाएर खुवाउँछन् त्यो खाजा भने यसमा लेख्नु होला। स्कुल क्यान्टिनले खाजा खुवाउँछ भने स्कुल क्यान्टिन लेख्नुहोस्। क्याटरिङ प्यारेन्ट्स, अभिभावक आएर बनाएर खुवाउँछ भने प्यारेन्ट्समा गर्नु होला। अदर एजेन्सीले खुवाउने गरेको छ भने अदर एजेन्सी गर्नु होला। क्याटरिङले खुवाएको छ भने क्याटरिङ गर्नु होला। हामीले चाहिँ क्याटरिङले खुवाउने त्यसपछि यो के अरे यस्तो कुरालाई प्रश्रय चाहिँ दिनु हुँदैन भन्ने कुरा यसमा छ। यति गर्दै हामीले स्कुल प्रोफाइलको काम सक्छौँ र सेभ गरिदिनु हुनेछ यहाँले। सेभ गर्नु भएन भने फेरि तपाईँहरूको डाटा लस हुन्छ। यो एसडी हामीले अब स्टुडेन्ट अपडेट गर्नुभन्दा अगाडि सक्नुपर्ने तिनवटा काम मात्रै एउटा स्कुल प्रोफाइल काम हामीले भनेर सक्यौँ। त्यसपछि स्कलरसिपको विवरण अपडेट गर्नुपर्ने हुन्छ। स्कलरसिपको विवरण अपडेट गर्नका लागि यहाँ तपाईँ 2080 सालमा वितरण गरेको विद्यार्थीहरूको स्कलरसिपको विवरण अपडेट गरिदिनु होला। यसरी अपडेट गर्दाखेरि विद्यार्थीहरूले कुन कुन विद्यार्थीलाई के छात्रवृत्ति वितरण गरियो त्यो यहाँहरूले यसरी भरिदिनु होला। र यतापट्टि नम्बर अफ एटेन्डेन्स डेज, त्यो विद्यार्थी वर्षभरिमा कति दिन हाजिर भयो, हरेक विद्यार्थीको यो हाजिरी दिन यहाँ उल्लेख गरिदिएपछि अनि यो स्कलरसिप अपडेट भन्ने काम सकिन्छ।
यो यहाँले गत वर्षै पनि देखिसक्नु भएको छ, यो गर्न सक्नुहुन्छ यहाँहरूले। त्यसपछि मार्क्स इन्ट्री गर्नुपर्ने हुन्छ। मार्क्स इन्ट्री गर्नु होला। म्यानेज इक्जाममा गएर मार्क्स इन्ट्री भन्ने छ, यहाँहरू सबैलाई यो कुरो थाहा छ। 8 कक्षासम्म चलेका स्कुलहरू सबैले 8 कक्षाको परीक्षा व्यवस्थापन गरिसक्नु भएको छ भने अहिले यो वर्ष इमिसबाट धेरै विद्यालयहरूले परीक्षा व्यवस्थापन गरिसक्नु भएको छ। त्यो बाहेक यहाँ मार्क्स इन्ट्री गर्नको लागि तपाईँहरू कक्षा 1-12 भन्नेमा जानुहोस्, कक्षा 8 त भइसकेको छ, अरू कक्षामा कक्षा 1-12 भन्नेमा जानुहोस् र अनि त्यसपछि गएर आफ्नो स्कुलको मार्क्स इन्ट्री गर्नुहोस्। यसरी आफ्नो विद्यालयको मार्क्स इन्ट्री गर्ने काम गर्नु होला यहाँहरूले। यो विद्यालयले यो कक्षा अपडेट गरिसकेको हुनाले यहाँ देखिएन।
प्रवीण सर सुन्दै हुनुहुन्छ?
हुन्छ, सुनिरहेको
जस्तो हाम्रो स्कुल प्रोफाइल भर्ने बेलामा संस्थागत विद्यालयहरूले स्कुल प्रोफाइल पनि भर्नुपर्ने छ होइन?
हो,
अनि त्योमा पाठ्यपुस्तकको विवरण के राख्ने भन्नुभएको छ उहाँहरूले होइन? उहाँहरूले आफैले वितरण गर्नु हुँदैन, त्यही भएर शून्य सङ्ख्या राखेर जानु होला भनेर जानकारी गराउनु पर्यो उहाँहरूले।
आफ्नो ऊ हुँदैन भन्नाले
भनेको सरकारी हाम्रो ऊ मात्रै कुरा हुने भएको भएर उहाँहरूले पाठ्यपुस्तक वितरण गरेको हामीलाई चाहिँदैन नि त।
होइन,
के अरे
उसको चाहिँदैन, तर त्यहाँ राख्दा बिग्रिँदैन, किनभने उहाँहरूले पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको पाठ्यपुस्तक पढाउनुहुन्छ होइन, त्यसले त्यो चाहिँ लेखे पनि फरक पर्दैन।
ल ओके ओके हस्, त्यो एउटा क्लियर गरिदिएर अगाडि बढ्नु पर्यो।
पाठ्यपुस्तक उल्लेख गराउँछ त्यहाँ पनि। अब के अरे सेटै नपाएको पनि कति छन् होइन, गत विगत वर्षमा हेर्दाखेरि सेट के अरे पढाइ सुरु भइसक्यो, सेटै किताब नपाउने पनि समस्या थियो होइन, त्यो उल्लेख गर्दै ठिक हुन्छ। यसरी मार्क्स अब यहाँ तपाईँले मार्क्स इन्ट्रीमा गएर विद्यार्थीको मार्क्स सकिदिएपछि मात्रै बल्ल हाम्रो अब के काम सकियो त भने अब स्टुडेन्ट अपडेट गर्ने काम बल्ल त्यसपछि गर्न पाइयो। फेरि साथीहरूले सर म्याडमहरूले फेरि यहाँ अब कसले हो यो फेरि चलाइराख्नु भएको छ, नचलाइदिनु न यहाँहरूले, यहाँहरूलाई अनुरोध गरेको गरेछौँ हामीले, मान्नुभएको छैन, किन हो? यसपछि अब यहाँ इमिसमा गर्नुपर्ने काम त थुप्रै छन्, तर अब आज हामी विशेष गरी यो स्टुडेन्ट अपडेटमा फोकस भएको हुनाले हामी यही कुरामा जान्छौँ। अब विद्यालयको प्रोफाइल पनि भरियो, स्कलरसिप पनि भरियो र मार्क्स पनि इन्ट्री गरिसकेपछि अब बल्ल अपडेट गर्ने काम सुरु हुन्छ। अपडेट गर्नका लागि हामीले कुन कक्षाको अपडेट गर्ने हो त्यो हामी गर्छौँ र लोड गरिसकेपछि यहाँ अब विभिन्न अवस्थाहरू आउँछ। ल हेर्नुहोस् त, यो विद्यालयले के गरेको रहन्छ, मैले यहाँ अपडेट गर्न खोजेँ, यो विद्यालयले स्कुलको बेसिक प्रोफाइल पनि भरेको रहन्छ, त्यसपछि इसिडीको इन्फर्मेसन पनि भरेको रहन्छ, म्यानेजमेन्ट अदर्स भन्ने पनि भरेको रहन्छ। यो काम नगरेको हुनाले यहाँ अपडेट गर्ने दिएन एउटा विद्यालयले होइन। यसरी अपडेट गर्ने काम रोकिन्छ। त्यसपछि यो विद्यालयले पनि त्यो भरेको रहन्छ, यहाँ यो रातो अक्षरमा यहाँ आयो र यो काम गर्न दिएन। पहिला सुरु के काम सक्नु पर्यो, यो चाहिँ स्कुल प्रोफाइल भरेको हुनु पर्यो, अनि स्कलरसिप भरेको विवरण भरिसकेको हुनु पर्यो र मार्क्स इन्ट्री गरेको हुनु पर्यो, बल्ल यहाँ काम गर्न मिल्छ। अहिले मैले यहाँ यो अपडेट गर्न नमिल्ने कुरा यहाँलाई देखाएँ, यस्तो यसरी आउँछ, यो म्यासेज देखाउँछ र यहाँ विद्यार्थीको रातो अक्षरमा विद्यार्थी देखाउँछ र यहाँ टिक लगाउने ठाउँ पनि देखाउँदैन। त्यो काम नसकेसम्म त्यो काम यहाँहरू सकेपछि मात्रै अपडेट गर्न पाउनुहुन्छ। अब म काम सकिसकेको विद्यालय हेर्छु एकपटक। यो विद्यालयले
खै कुनमा छ कुन
यो विद्यालयमा अपडेट गर्ने, यो कक्षामा यो विद्यालय चण्डिका प्रावि, यो चण्डिका आधारभूत विद्यालय, यसले चाहिँ अब अपडेट गर्नु पर्यो भने अब कसरी गर्ने? यहाँ अहिले गत आवामा भन्दा अलिकति फरक कुरा यहाँ आएको छ, अरू सबै मिलेको छ, अरू एउटा रिपिटेड एन्ड ट्रान्सफर भन्ने कुरा यहाँ चाहिँ थपिएको छ। अब यी सबै कन्डिसनहरू म यहाँलाई एकपल्ट भन्छु। जस्तो पास्ट कस्तो अवस्थामा गर्ने, यदि यो विद्यालयमा सबै यहाँ भएका विद्यार्थीहरू पास भएर उपल्लो कक्षामा गए भने, जस्तो यो विद्यालयमा कक्षा 4 को मैले अहिले हेरेको छु, यहाँ मैले कक्षा 4मा यो 4 को मैले देखाएको छु। यदि यहाँ भएका विद्यार्थीमध्ये पास भएर उपल्लो कक्षामा गए भने, यही विद्यालयको 5 कक्षामा गए भने यहाँ पास्टमा क्लिक गर्ने। यदि यी विद्यार्थी यहाँबाट पास भए तर पढ्न उपल्लो कक्षामा पढ्न अर्को विद्यालयमा गयो भने त्यस्तो हकमा यिनीहरूलाई पास एन्ड ट्रान्सफर गर्ने। फेरि दोहोऱ्याउँ मैले, यदि यी विद्यार्थीहरू यो कक्षा 4 चण्डिका आधारभूत विद्यालयका विद्यार्थीहरू यो कक्षामा बाट पास भएर चण्डिका आधारभूत विद्यालय कक्षा 5मा पढ्न गए भने त्यस्तो अवस्थामा यी विद्यार्थी कुन कुन विद्यार्थी कक्षा 5मा पास भएर गए त्यसको हकमा पास्टमा क्लिक गर्ने। यदि यो विद्यालयमा पढे विद्यार्थी जाँच दिएर पास भए तर अर्को विद्यालय पढ्न गएर कक्षा 5मा अर्को विद्यालय पढ्न गए भने पास एन्ड ट्रान्सफर गर्ने। यदि यो विद्यालयको कुनै विद्यार्थी डबल प्रमोटेड भयो भने त्यसलाई चाहिँ डबल प्रमोटेडमा क्लिक गर्ने। यदि यो विद्यार्थीलाई त्यही कक्षा दोहोऱ्यायो उसले उपल्लो कक्षामा गएन भने यसलाई रिपिटेडमा क्लिक गर्ने। यदि यहाँ भएका विद्यार्थीमध्ये कुनै विद्यार्थी त्यही कक्षा दोहोऱ्यायो तर यो विद्यालय पढ्दैन अर्कै विद्यालय पढ्छु भनेर गयो भने सेम कक्षामा अर्को विद्यालय पढ्न गयो भने त्यसलाई रिपिटेड एन्ड ट्रान्सफरमा क्लिक गर्ने। र यो कक्षामा विद्यार्थी पढ्दै थियो, परीक्षा दिन आएन, कता गयो थाहा भएन भने त्यसलाई ड्रप आउटमा क्लिक गर्ने। म फेरि दोहोऱ्याउँछु यहाँहरूलाई, यदि यो कक्षामा विद्यार्थीहरू यही कक्षाको यही विद्यालयको उपल्लो कक्षामा पास भएर गयो भने पास्टमा क्लिक गर्नुहोला। यदि यहाँका विद्यार्थीहरू यही कक्षाबाट पास गरेर यही कक्षा यो विद्यालयबाट पास भए तर पढ्न अर्को विद्यालय गयो भने पास्ट एन्ड ट्रान्सफर गर्नुहोला। यदि कक्षा फड्कियो भने डबल प्रमोटेड गर्नुहोला। यदि कक्षा दोहोऱ्याए विद्यार्थीले भने कक्षा के दोहोऱ्यायो भने रिपिटेडमा गर्नुहोला। कक्षा दोहोऱ्याए तर अर्को विद्यालय पढ्न गयो भने रिपिटेड एन्ड ट्रान्सफर गर्नुहोला र विद्यार्थी कता गयो थाहा भएन भने ड्रप आउट गर्नुहोला। अब यहाँ हेरौँ हामी यो कक्षाका विद्यार्थीहरू, अब यो मलाई थाहा भएको हुनाले मैले यहाँ गरेँ। यो विद्यालय अहिले भर्खरै मर्ज भएर चाहिँ विन्ध्यवासिनी माविमा गएको छ, त्यसले गर्दा मैले यहाँ के गरेँ भने यहाँ पास भएका विद्यार्थीहरू के गरे भन्दाखेरि उपल्लो कक्षामा गए, के अरे उपल्लो कक्षामा गए तर पास एन्ड ट्रान्सफर भएर गए। अब हामी ट्रान्सफर गरेर पनि सिक्छौँ आज, होइन? त्यसले गर्दाखेरि यहाँ भएका विद्यार्थीमध्ये केही विद्यार्थीहरू रिपिटेड भए, केही विद्यार्थीहरू चाहिँ पास्ट एन्ड ट्रान्सफर भए, केही विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर भए भने अब हामी यहाँ के गर्ने भयो, पास्ट एन्ड ट्रान्सफर भएको विद्यार्थी पास्ट एन्ड ट्रान्सफर गर्ने भयो, रिपिटेड एन्ड ट्रान्सफर भएको विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर गर्ने भयो। अब यहाँ मैले अहिले यहाँ सबै विद्यार्थीलाई के गरेँ, पास्ट एन्ड ट्रान्सफरमा राखेँ। भनेको यी विद्यार्थी कक्षा 4बाट पास भए तर कक्षा 5मा पढ्न अर्कै विद्यालय गए भने मैले यहाँ के गर्ने भयो, पास्ट एन्ड ट्रान्सफरमा गर्ने। यी विद्यार्थीमध्ये कुनै विद्यार्थी मिरा नेपाली भन्ने विद्यार्थी दोहोऱ्यायो कक्षा, निशान पूर्णिमाले कक्षा दोहोऱ्यायो, त्यसपछि रोनिश सिंजाली मगर भन्नेले कक्षा दोहोऱ्यायो भने, त्यसै गरी अर्को सोफिया परियारले कक्षा दोहोऱ्यायो भने यी विद्यार्थीहरू चाहिँ अर्को स्कुलमा गए, विन्ध्यवासिनी माविमा गए भने पास्ट एन्ड ट्रान्सफर र रिपिटेड एन्ड ट्रान्सफर भए यिनीहरू। अब मैले यहाँ यसलाई सेभ गरिदिएँ। यो कसले लेख्नुभएको हो यसरी? यो व्हाइट बोर्ड नलेख्नुहोस् न प्लिज, तपाईँहरू चाहिँ पछि क्वेसन एन्सर गर्न पाउँछ, यो त हदै भयो त, भनेकै मान्नु भएको छैन तपाईँहरूले, किन यस्तो गर्नुभएको? यो त अरूले देख्न पाउँदैन नि, हेर्नुहोस् त, अब अप्ठ्यारो भयो नि कुरा त, त्यो अरूलाई डिस्टर्ब भयो नि सर म्याडम, यसो नगरौँ। तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक एकाउन्ट छ, हाम्रो भाइबर छ, हाम्रो युट्युब छ, हाम्रा फोनहरू यहाँहरूसँग छन्। यो यहाँहरूलाई परेका समस्याहरू समाधान गर्ने हामी बसेका छौँ, तपाईँहरूको कुराहरू हामी समाधान गर्छौँ। यहाँ अहिले यो बोर्डमा लेखेर केही फाइदा छैन नि, यो त अरूलाई देखाइरहेको छौँ हामीले, डिस्टर्ब भइरहेको छ। प्लिज यहाँहरूले त्यो डिलिट गरिदिनुहोस् त।
यसरी मैले यहाँ सेभ गरिसकेपछि हेर्नुहोस् है, यहाँ भएका विद्यार्थीमध्ये केही विद्यार्थी पास एन्ड ट्रान्सफर भएर गए, केही विद्यार्थी रिपिटेड एन्ड ट्रान्सफर भएर गए भने मैले यहाँ के गरेँ, यसलाई सेभ गरिदिएँ। अब यहाँ विद्यार्थी बाँकी छैन। कक्षा 4 का विद्यार्थी सबै ट्रान्सफर भए, कुनै पास्ट एन्ड ट्रान्सफर भएर गए, कुनै रिपिटेड एन्ड ट्रान्सफर भए। अब यो ट्रान्सफर कसरी गर्ने त? अपडेट गर्ने काम सक्यौँ, अब ट्रान्सफर गर्ने। हामीले यो ट्रान्सफर गर्ने काम त के, अहिले यो पटकमा हामीले के गरेका छौँ भने जुन विद्यालयबाट विद्यार्थी पास भएर अथवा विद्यालय छोडेर अर्को विद्यालयमा जान्छ, छोडेर जाने विद्यालयले यसको ट्रान्सफर म्यानेजमेन्ट गरिदिनुपर्छ। जस्तो यहाँ अहिले चण्डिका आधारभूत विद्यालयबाट विद्यार्थी ट्रान्सफर भएर गए र बिन्दुवासिनी माविमा गए भने अब यो ट्रान्सफर गरिदिने काम चाहिँ चण्डिका आधारभूत विद्यालयको हो। अब हेरौँ, यहाँ अहिले हामीले अपडेट गरेर ट्रान्सफर गरेको विद्यार्थी यो स्टुडेन्ट ट्रान्सफर भन्ने मेनुमा गएर बस्छ। अब स्टुडेन्ट ट्रान्सफर भन्ने मेनुमा जाउँ, यहाँ गएर हाम्रो विद्यालय कुन थियो त? चण्डिका आधारभूत विद्यालय थियो, कक्षा 4 का विद्यार्थी थिए। हेरौँ, यी ट्रान्सफर भइसके, यिनीहरू ट्रान्सफर भएर यहाँ गएर बसेका छन्। यी विद्यार्थीमध्ये अब हेर्नुहोस् त, कक्षा करेन्ट क्लास 5बाट 4बाट 5मा गए, 4बाट 4मा गए। हेर्नुहोस् त, यहाँ रिपिटेड 4बाट 4मै गए, पास चाहिँ पास एन्ड ट्रान्सफर 4बाट 5मा गए, 4बाट 4मा गए, 4बाट 4मा गए। 3जना विद्यार्थी 4बाट 4मा गएका छन्, अरू विद्यार्थी 4बाट 5मा गएका छन्। अब यसलाई ट्रान्सफर गरिदिने काम चाहिँ सम्बन्धित विद्यालयको हो। सम्बन्धित विद्यालय ट्रान्सफर गर्ने काम भनेको यो चण्डिका आधारभूत विद्यालयकै काम हो। यो ट्रान्सफरमा जाउँ, हेर्नुहोस् है, फेरि एकपटक यो ट्रान्सफर भन्ने मेनुमा म फेरि देखाउँछु यहाँहरूलाई। स्टुडेन्ट ट्रान्सफरमा जाउँ, यहाँ गएर तपाईँको विद्यालय आफै देखिन्छ। अनि त्यसपछि कति कक्षाबाट ट्रान्सफर गरेर पठाउने हो, यहाँ क्लिक गरौँ र लोड गरिदिउँ। यहाँ ट्रान्सफर तपाईँले अघि पास ट्रान्सफर गरेको विद्यार्थीहरूको लिस्ट यहाँ देखिन्छ। अब यहाँ ट्रान्सफर गरिदिउँ। ट्रान्सफरमा क्लिक गरेपछि कहाँ पठाउने विद्यार्थी यहाँ गरौँ। यो गण्डकी प्रदेशको कास्की जिल्लाको पोखरा महानगरपालिका हो। पोखरा महानगर लोड गरेपछि यहाँ पोखरा महानगरपालिकामा भएका स्कुलको लिस्ट यहाँ देखिन्छ। अब यहाँ कुन विद्यालयमा पठाएको, बिन्दुवासिनी महावीमा पठायो। यो विद्यार्थीलाई ट्रान्सफर गरिदिउँ, यहाँ घट्यो। अर्को विद्यार्थीलाई फेरि ट्रान्सफर गरौँ। यसलाई हेर्नुहोस् त, यो विकेश माझी, विकेश माझी भन्ने विद्यार्थीलाई ट्रान्सफर गरौँ। यहाँ गएर गण्डकी कास्की पोखरा महानगरपालिका लोड गरौँ र यहाँ गएर बिन्दुवासिनी महावीमा यसलाई ट्रान्सफर गरिदिउँ। विकेश माझी पनि गयो। अब दिपा विकलाई पनि 4 कक्षाबाट 5 कक्षामा लगेको ट्रान्सफर गरिदिउँ। गण्डकीको कास्कीको पोखरा महानगरपालिकामा बिन्दुवासिनी महावीमा लैजाउँ र यसलाई ट्रान्सफर गरिदिउँ। यसरी अब त्यसै गरी रिपिटेड एन्ड ट्रान्सफर पनि थियो हाम्रो। जस्तै रोनिस सिंजाली मगरलाई रिपिटेड एन्ड ट्रान्सफर गऱ्यौँ, यसलाई हामीले त्यही बिन्दुवासिनी महावीमै पठायौँ। यो विद्यार्थी हामीले कक्षा 4बाट कक्षा 4मै अर्को विद्यालय गयो विद्यार्थी। अर्को पनि 4बाट 4मा गएको अर्को पनि हेरौँ। ट्रान्सफर गर्नु। अर्को पनि 4बाट 4मा गएको विद्यार्थी छ। ट्रान्सफर गर्नु। यसरी हामीले विद्यार्थीलाई ट्रान्सफर गरेपछि अब बिन्दुवासिनी महावीले अब हेर्नु पर्यो। यो चाहिँ ट्रान्सफर गर्ने काम त चण्डिका आधार विद्यालयले ट्रान्सफर गरिदियो। अब बिन्दुवासिनी महावीले चाहिँ यो ट्रान्सफर हेर्नु पर्यो भने हामीले के गर्ने भयो त, बिन्दुवासिनी महावीले स्टुडेन्ट रेकर्डमा जान्छ, स्टुडेन्ट एक्सेप्टमा जान्छ विन्ध्यवासिनी मावि। त्यसपछि उसले हेर्छ। अब आफ्नो विन्ध्यवासिनी माविले अब के गर्छ, स्टुडेन्ट एक्सेप्ट भन्ने छ यहाँ, यो स्टुडेन्ट एक्सेप्टमा गएर उसले लोड गरेपछि चण्डिका देवी प्राविले पठाएको विद्यार्थीको लिस्ट हेऱ्यो भने विद्यार्थी पठाएको रहेछ। यो पहिला यहाँ अगाडि पनि पठाइसकेको थियो, 5 कक्षा पास गरेर 6 कक्षामा पठाएको रहेछ, 5 पास गरेर 6मा पठाएको रहेछ, अहिले 4 पास गरेर 5मा पठाएको, 4 पास गरेर 5मा पठाएको, हेर्नुहोस् त 4 5 पास गरेर 5मा पठाए, 4 को 4मा पठाए। यसरी आज ट्रान्सफर गरेका 6जना विद्यार्थी, यहाँभन्दा अगाडि पास गरेका 2जना विद्यार्थी, यो 8जना विद्यार्थी चाहिँ चण्डिका आधारभूत विद्यालयले विन्ध्यवासिनी माविमा पठाएको रहेछ। अब यहाँ एक्सेप्ट गर्नुपर्छ। यहाँ कन्डिसन हेर्नुहोस् है, अब यो कक्षा 5बाट 6मा पठाएको छ विद्यालयमा, यसमा एक्सेप्ट गर्यो भने यो विद्यार्थी ट्रान्सफर टु क्लास 6, यहाँ हामी चेन्ज गरेर पाउँदैनौँ, अब इयर पनि चेन्ज गरेर पाउँदैनौँ, क्लास पनि चेन्ज गरेर, ऊ कक्षा 6मै जाने हो। यहाँ हामीले अब 7मा अथवा 8मा अथवा 4मा लान पाउँदैनौँ, यसलाई एक्सेप्ट ट्रान्सफर गर्ने। फेरि म भन्छु एक्सेप्टमा क्लिक गरौँ। यो 32 0 18 0 0 0 2 यो स्कुल सुशील सर यो कोड लेखेर राख्नुहोस् सर, यो 32 0 18 0 0 0 2 यो स्कुल कोड गरेर राख्नु त, उहाँसँग छुट्टै डिलिङ गरौँला। उहाँले धेरै भनेको पनि मान्नु भएन अहिलेसम्म, किन हो? सुशील सर सुन्नुभएको छ? 32 0 18 0 0 0 2। यो प्रमिला मगरलाई कक्षा 5बाट कक्षा 6मा ट्रान्सफर गरेको छ, एक्सेप्ट गर्नु पऱ्यो विन्ध्यवासिनी माविले। हामीले के गर्यौँ, विन्ध्यवासिनी माविमा गएर स्टुडेन्ट एक्सेप्टमा क्लिक गऱ्यौँ र अनि त्यसपछि कुन कुन विद्यार्थी आफ्नो विद्यालयमा पठाएको रहेछ, कुन विद्यालय, यहाँ अहिले एउटा मात्रै विद्यालयले पठाएको भएर एउटा मात्रै विद्यालयदेखि अरू अरू विद्यालयले पनि यहाँ पठाउन सक्छन्, लिस्टमा आउँछ, यहाँबाट एक्सेप्ट गर्ने हो। 5 कक्षाबाट 6 कक्षामा पठायो, हामी यसलाई एक्सेप्ट गरौँ। 6 कक्षामा यहाँ छ, हामीले चेन्ज गरेर पाइँदैन भने यसलाई एक्सेप्ट ट्रान्सफर गरौँ। अब यो विद्यार्थी आइसक्यो। अर्को 5बाट 6मा पनि यो प्रसाद गुरुङ भन्ने आयो, यसलाई पनि एक्सेप्ट गरौँ। त्यसपछि 4बाट 5मा गएको विद्यार्थीलाई पनि एक्सेप्ट गरौँ, अर्को पनि एक्सेप्ट गरौँ। यसरी आफ्नो स्कुलमा एक्सेप्ट नगर्न पनि सक्छ उसले, यो विद्यार्थी मेरोमा आएको छैन जस्तो लाग्यो भने यहाँ उसले झुक्किएर पठाएको हुनसक्छ स्कुलले। यदि होइन जस्तो लाग्यो भने यहाँ चाहिँ ट्रान्सफरमा उसले चाहिँ एक्सेप्ट गरेन भने त्यो ट्रान्सफरमै उसको चाहिँ ट्रान्सफर लटमै बसिराखेको हुन्छ, त्यहाँबाट पछि उसले अर्को स्कुल पनि पठाउनु, सम्बन्धित स्कुलले अर्कोमा पनि पठाउन सक्छ। अब हेरौँ त रिपोर्ट मिल्यो कि मिलेन। स्टुडेन्ट इन्फर्मेसनमा जाउँ, कक्षा कतिमा पठाएको थियो विन्ध्यवासिनी माविको हामी यहाँ हेरौँ, कक्षा 4बाट कक्षा 5मा पठाएको, 81मा हेरौँ, कक्षा 4बाट 4मा पठाएको छ। यहाँ हेरौँ त लोड गरौँ, 3जना विद्यार्थी, किनभने विन्ध्यवासिनी माविले आफ्नो अपडेट गरिसकेको छैन। अहिले चण्डिका प्राविबाट आएका विद्यार्थी अघि पठाएको मिरा नेपाली, रोनी सिन्जाली मगर र सोफिया परियार चाहिँ 81 सालको कक्षा 4मा आयो। उहाँबाट यिनीहरू रिपिटेड एन्ड ट्रान्सफर भएका थिए, त्यही गर्दा यिनीहरू 81 सालको 4 कक्षामा आयो। अब हेरौँ 4 कक्षाबाट 5 कक्षामा पठाएको विद्यार्थी यहाँ देखिँदैन देखिँदैन, लोड गरौँ। यहाँ पनि 3जना विद्यार्थी पठाएको, आकृति सुनार, विकेश माझी र दिपा विकलाई चाहिँ 4 कक्षाबाट 5 कक्षामा पठाएको थियो, यहाँ देखियो। त्यसै गरी 5 कक्षाबाट 6 कक्षामा पनि पठाएको थियो, हेरौँ 5बाट 6 पठाएको विद्यार्थी चाहिँ छैन, यहाँ लोड गरौँ। यहीँ 2जना विद्यार्थी आज आएको भए अस्ति आएको 2जना, प्रमिला मगर र यो प्रसाद गुरुङ चाहिँ आज आएका, यी 2जना विद्यार्थीहरू आज हामीले एक्सेप्ट गरेर ल्यायौँ। यहाँभन्दा अगाडि विद्यार्थीले 2टा एक्सेप्ट गरिसकेको थियो। यसरी 4जना विद्यार्थी चाहिँ उहाँबाट एक्सेप्ट गर्यो, यसरी आएर बस्छ। हामीले स्टुडेन्ट ट्रान्सफर गर्ने यसरी। अब ट्रान्सफर किन गऱ्यौँ, किन ट्रान्सफरै गर्ने, एड किन नगर्ने भन्ने कुरा यहाँलाई लाग्छ, यहाँलाई झन्झट महसुस पनि गरेको हुन सक्नुहुन्छ यहाँहरूले। यो ट्रान्सफर यो हामीले ट्रान्सफरै गरेर विद्यार्थी ल्याउनु पर्ने कारण के बन्यो भने, ट्रान्सफरै गरेर ल्याउनु पर्ने अवस्था किन आयो यहाँ भने विद्यार्थीको ट्र्याकिङ गर्नुपर्ने भयो। विद्यार्थी ट्र्याक नगरिकन हामीले चाहिँ उसको युनिक कोड पत्ता लगाउन सकेनौँ, विद्यार्थी कहाँ पुग्यो, उसको के भयो भन्ने पत्ता लगाउन सकेनौँ हुनाले यसको एउटा युनिक कोड कायम हुन्छ। इसिइडीमा जुन विद्यार्थी भर्ना हुन्छ त्यो विद्यार्थी इसिडीमा भर्ना भइसकेपछि उसको एउटा रजिस्ट्रेसन आइडी बन्छ। त्यसपछि उसले हरेक वर्ष जतिवटा स्कुल, अब यहाँभन्दा अगाडि कस्तो व्यवस्था थियो भने उसले स्कुल चेन्ज, विद्यार्थीले स्कुल चेन्ज गर्ने बित्तिकै नयाँ रजिस्ट्रेसन आइडी क्रिएट हुन्थ्यो। विद्यार्थीले विद्यालय चेन्ज गरेपछि नयाँ रजिस्ट्रेसन आइडी बन्थ्यो। त्यसले गर्दा एउटा विद्यार्थीको आफूले 10-12 कक्षासम्म पढ्दासम्म 3टा 4वटा 5वटासम्म पनि रजिस्ट्रेसन आइडी बन्न सक्थ्यो, जसका कारणले गर्दाखेरि हामीले ट्र्याकिङ गर्न सकेनौँ, स्टुडेन्टको डुप्लिकेसी चेक गर्न पनि सकेनौँ। कतिपय फेक विद्यार्थीहरू इन्ट्री गरेको पनि हुनसक्छ। त्यसलाई कसरी त्यो फेक इन्ट्री गरेको विद्यार्थीलाई कसरी हामीले चाहिँ रोक्ने भन्न पनि सकेको थिएन। त्यसले गर्दाखेरि युनिक आइडी बनाएपछि त्यो रोकिन्छ, रोक्न सकिन्छ, फेक स्टुडेन्टहरू पत्ता लगाउन सकिन्छ भनेर हामीले यो अहिले स्टुडेन्ट ट्रान्सफरै गर्ने काम के अरे सुरुवात गरेका छौँ। कक्षा इसिडीमा वा कक्षा 1मा यो स्टुडेन्ट आइडी हेर्नुहोस् त, यहाँ यो 16 अङ्कको यो रजिस्ट्रेसन आइडी कायम भएर बस्छ र यो जुन विद्यालय गए पनि यो अहिले यहाँ यो 40 032 0141 यो रजिस्ट्रेसन नम्बर उसको यो विद्यार्थीको चण्डिका आधारभूत विद्यालय भएको रजिस्ट्रेसन आइडी हो। त्यही रजिस्ट्रेसन आइडी अब कहाँ आयो त? बिन्दुवासिनी माविमा सरेर आयो। र हामीले अब यो एलिसा रामजाली भन्ने विद्यार्थीको हामीले के गर्न सक्छौँ भने अब यो बिन्दुवासिनी माविले उसको चाहिँ यो बच्चाको चाहिँ पहिल्यैदेखिको चाहिँ सबै हिस्ट्रीहरू यहाँबाट ट्र्याक गर्न सक्छ। त्यसका लागि हामीले यो चाहिँ स्टुडेन्ट ट्रान्सफर गर्ने चिज बनायौँ र एड गर्न दिएन। अब ए तपाईँहरूलाई क्वेसन आउनु केही केही कुराहरू हुन सक्छन् तपाईँहरूको मस्तिष्कमा खेलेका, जस्तो विदेशबाट नेपालमा पढ्न आएको विद्यार्थीलाई के गर्ने, त्यसपछि 3-4 वर्ष अगाडि कक्षामा पढेको थियो, ऊ बिचमा हरायो, त्यसपछि अहिले आयो, अब के गर्ने, अथवा इमिस कोडै नभरेको, अहिलेसम्म इमिस कोडै नभरेको विद्यालय पनि थिए कतिपय, त्यही भएर अहिले हामीले के गरे त्यस्ता पनि छन्। त्यहाँ इमिस कोडै नभरेको विद्यार्थी स्कुलमा त इमिसमा विद्यार्थी दर्ता भएका छैनन्, उसको रजिस्ट्रेसन छैन, त्यसलाई कसरी ती हाम्रो स्कुलमा आयो भने कसरी एड गर्ने भन्ने तपाईँहरूको यस्ता क्वेसनहरू पक्कै पनि छन्। यस्तो अवस्थामा हामीले के गरेका छौँ भने अहिले हामी विद्यार्थी एड गर्न पाइने अवस्था रहेको छैन। यो रेगुलरली हामीले जुन सूचना निकालेका छौँ तपाईँहरूलाई यो मितिसम्म विद्यार्थी अपडेट गरेर सक्नुहोस् भने त्यो मितिसम्म हामी यो रेगुलर काम गरेर सकौँ। त्यसपछि अहिले मैले भनेको थिएँ एक्सेप्सनल केसहरू छन्। एक्सेप्सनल केसहरूमा चाहिँ यहाँहरूले त्यो मितिपछि आफ्नो स्थानीय तहमा सम्पर्क गरेर त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। हामीले स्थानीय तहलाई त्यसको अधिकार, स्थानीय तहले त्यो विद्यार्थी राख्न सक्ने अधिकार हामीले स्थानीय तहलाई छ। स्थानीय तहले त्यो काम गर्न सक्छ, उसले आफूले हेर्छ, बुझ्छ, भेरिफिकेसन गर्छ, तपाईँहरूले भनेको कुरा कन्डिसनहरू ठिक छ कि छैन त्यो उसले हेर्छ र स्थानीय तहले विद्यार्थी एड गर्ने काम गर्छ। त्यो काम यहाँहरूले चाहिँ त्यो अवधिपछि आफ्नो स्थानीय तहमा सम्पर्क गरेर गर्नुहोला। यो स्टुडेन्ट अपडेट र ट्रान्सफरमा अहिलेका कुराहरू यति नै कुराहरू हुन्। सुशील सर, तपाईँ अनलाइनमा हुनुहुन्छ? सुशील सर?
सुशील सरको आवाज सुने छैन।
छैन भनेपछि हुनुहुन्न होला। अब के गरौँ सर, एकछिन क्वेसन एन्सर त के गरौँ, अब यो गर्ने काम चाहिँ सकियो।
हजुर, अब यहाँ धेरैजना सर साथीहरूले चाहिँ हात उठाउनु भएको छ। अब एकचोटि यो उसको के अरे
म ओभरअल कुराहरू थोरै 5 मिनटमा अलिकति कुराहरू राखेँ है त सर। त्यसो
ल ल गर्नु, अब धेरै लामो नबनाऊ किनभने 8:30 8:15तिर सक्ने, 8:30सम्म सक्ने हिसाबले सोचौँ न।
हुन्छ, म अब यहाँहरूसँग अर्को, अब हामीले यसरी स्टुडेन्टको अपडेट गर्ने कामहरू यसरी गर्न सक्छौँ भनेर भन्यौँ। त्यो बाहेक इमिसमा थुप्रै कुराहरू गर्नुपर्ने छ, जस्तो इआई भन्ने छ। विद्यालयमा आपत पर्यो भने, विपद भयो भने, आपतकालीन अवस्था आयो भने विद्यालयमा परेको त्यो के अरे डिजास्टरको विवरणहरू अपलोड गर्न सकिन्छ। यो पिएमटी भन्नेबाट विद्यार्थीलाई अति विपन्न लक्षित छात्रवृत्ति, विपन्न लक्षित छात्रवृत्ति वितरण गर्नका लागि यो पिएमटी भन्ने मेनुको प्रयोग गर्छौँ। यो सम्बन्धित समयमा सूचना आएपछि पिएमटीका कामहरू यहाँले गर्नुहुनेछ। इआई सधैँभरिलाई खुला हुन्छ। यहाँले चाहिँ त्यो एजुकेसन इन इमर्जेन्सी हो यो इआई भनेको। यसमा जहिले विद्यालयमा विपद अथवा डिजास्टर हुन्छ त्यसपछि तपाईँहरूले यो विवरण तुरुन्तै भरिदिनुहुन्छ। यहाँ यसमा गएर भर्ने विवरणहरू छन्, यसमा अलिक डिटेलमा हामी जाँदैनौँ, तर यहाँ छ। यहाँबाट तपाईँहरूले खोलेर विपद विद्यालयमा विपद हुने बित्तिकै, आपतकाल हुने बित्तिकै यो तपाईँहरूले भरिदिनु हुनेछ। पिएमटीको यो सूचना आएपछि तपाईँहरूले पिएमटी भर्नुहुन्छ। हामी यो सम्बन्धी छुट्टै सूचना, छुट्टै भिडियोहरू राख्नेछौँ। त्यही टिचर स्टाफको पार्टमा चाहिँ अलिकति काम बाँकी छ, धेरै कुराहरू आइसकेका छन्। त्यो टिचर स्टाफको काममा थोरै काम बाँकी छ। एक हप्ता यदि यहाँले कुर्नुभयो भने यसमा अरू कुराहरू हामी थप्न पर्ने कुराहरू सकिसक्छौँ र यहाँले भर्न सुरु गर्नुहुनेछ। अहिले टिचर स्टाफको पार्टमा हेर्ने हो भने यहाँ कस्तो अवस्था छ भने टिचर स्टाफमा अहिले यहाँले आफ्नो विद्यालयको टिचर स्टाफको लिस्ट हेर्नुभयो भने यहाँ तपाईँहरूले यहाँ अहिले तपाईँको विद्यालयमा नरहनुभएका, तपाईँको विद्यालय छोडिसक्नुभएको शिक्षकहरूको नामावली पनि यहाँ हुनसक्छ यसमा। किनभने यो हामीले उतापट्टि पुरानो इमेजबाट सबै डाटा माइग्रेट गर्दाखेरि त्यहाँ चाहिँ टेबल नमिलेर बसेको रहेछ। त्यहाँबाट हामीले जति डाटा तान्यौँ त्यहाँबाट यो चाहिँ अलिकति अनम्यानेज जस्तो देखिएको छ। त्यस्तो अवस्थामा तपाईँहरूले यहाँ भएका शिक्षकहरूलाई यहाँ पुराना काम गरिरहेका के अरे अहिले विद्यालयमा उपस्थित नभएका शिक्षकको नामावली देखिन्छ, त्यसलाई हामी एक्सनबाट डिलिट गर्न सक्छौँ। तर यो डिलिट गर्ने काम आजै नगरौँ, किनभने यहाँ भएका यो यहाँ तपाईँको विद्यालयमा लिस्टमा भएका शिक्षकहरू एक न एकपल्ट त त्यो विद्यालयमा पढाउनुहुन्थ्यो, उहाँहरूको त्यो रेकर्ड त रहनु पऱ्यो। त्यसले गर्दा हामी यो एक्सनमा डिलिट भन्ने अप्सन थिचिसकेपछि यहाँ ऊ के कारणले यो विद्यालयमा हुनुहुन्न भन्ने कुराको यहाँ केही कुराहरू थप्छौँ। त्यसपछि यहाँले त्यसलाई हटाउनु होला। जस्तो यहाँ डिलिट भन्नेमा थिचिसकेपछि ऊ के कारणले डिलिट भयो, किन ऊ अहिले विद्यालयमा छैन भन्ने कुरा हामीले चाहिँ सोध्छौँ। जस्तै शैक्षिक अवकाश हो कि राजीनामा हो कि ऊ मृत्यु भएको कारणले हो कि सरुवा भएर गएको हो कि निलम्बनमा परेको हो कि, यस्ता विभिन्न कुराहरू चाहिँ हामी सोध्छौँ यहाँ एक्सनमा। त्यो सोधेपछि अनि त्यसपछि त्यहाँ लेख्न पाइन्छ। त्यसपछि मात्र यसलाई डिलिट गर्ने काम गरौँ। त्यसपछि यहाँ छैन, यहाँ शिक्षकको सूची छैन, यो शिक्षकको सूचीमा अहिले पढाइराखेको शिक्षकको नाम यहाँ छैन भने यहाँले एड न्यू भन्नेमा गएर शिक्षकका विवरणहरू यहाँ राख्न पाउनुहुन्छ। शिक्षक विवरण यहाँले यहाँबाट राख्न पाउनुहुन्छ। यहाँ राख्ने यही विवरण राम्रोसँग भरिदिनु होला। अब हामीले हाम्रो लक्ष्यअनुसार काम हुँदै गयो भने हामीले शिक्षकका तलब भत्ता पठाउने, पालिकाले विद्यालयमा पठाउने, विद्यालयले माग फारम भर्ने, विद्यालय निकासा पठाउने, सबै काम।
फेरि
होइन, ठिक छ, म रेस्पोन्स गराउँला नभए।
मेरो यहाँ इन्टरनेट कनेक्सन लस्ट भएको कारणले गयो, म फेरि अहिले आएँ।
ए ल,
ए ल, म कर्मसँग यहाँ चाहिँ हाम्रो
कर्मसँग साथीहरूलाई एकचोटि अवसर दिउँ त।
म यसो थोरै चाहिँ दिन्छु। हाम्रो देवी प्रसाद शर्मा हाम्रो संस्थाको महासचिव पनि हुनुहुन्छ, उहाँले केही कुरा राख्नुहुन्छ।
हुन्छ, धन्यवाद सर। नमस्कार है प्रवीण सर लगायत सबैजनालाई। मैले अघि त सरले त भनिसक्नुभयो हुन त होइन, दुईवटा कन्डिसनहरू यहाँ मैले काम गर्दै गर्दाखेरि आए। अब एउटा कन्डिसन के भन्दाखेरि 8 कक्षा पास गरेर 1-2 वर्ष छोडेर अनि अहिले चाहिँ स्कुलमा भर्ना हुन आएका छन् दुई तिनजना विद्यार्थीहरू। तिनीहरूलाई चाहिँ फेरि विद्यालयमा अपडेट भइसक्यो, अब जोड्न पनि सकिएन। अब सरले त अघि चाहिँ स्थानीय तहलाई पछि अधिकार आउँछ भनेर भन्नुभयो, त्यसै सायद त्यही हुन्छ कि जस्तो मलाई लाग्यो। अर्को चाहिँ के भयो भन्दाखेरि विद्यालयमा चाहिँ स्टुडेन्ट अपडेट गरिसक्यो, पछि पालिकाले अब नजिकैको एउटा छिमेकी विद्यालयलाई त्यहाँको प्रलाई सरुवा गरेर त्यो कक्षा तह घटाइदियो। अनि त्यो विद्यालयले त्यो विद्यार्थीहरूको इमिस भरेको पनि छैन, के गरेको पनि छैन भने अब ती विद्यार्थीहरू हाम्रो आफ्नो स्कुलमा आएका छन्, तिनीहरूलाई पनि जोड्न मिलेन। एउटा प्रब्लम त्यो भयो। अनि अर्को यो टिचर्स स्टाफमा जाँदाखेरि यो क्वालिफिकेसन, ट्रेनिङ, एक्सपिरियन्स यसमा चाहिँ 2075 सालभन्दा अगाडि त्यहाँ डेट देखाएन। जस्तै कुनै टिचरले ट्रेनिङ 72-70 सालमा ट्रेनिङ लिएको हुनसक्छ, तर त्यहाँ 75 सालभन्दा अगाडिको देखाएन सरहरूको। अब यो के कारण हो? यिनै कुराहरू हुन् सर।
हुन्छ सर, यो सरले भनेको कुरा जस्तो त्यो अहिलेको विद्यार्थी आउने कन्डिसनहरूमा चाहिँ
पाउनु यसको पाउनु एकैचोटि रेस्पोन्स गर्नु होला, अरू साथीहरूको कुरा सुन्नु न।
टिपेको छैन सर, फेरि यहाँ बिर्सिन्छ कि भनेर
ल, टिप्नु पऱ्यो नि, टिप्नु पऱ्यो, टिप्नु
उहाँले दोहोऱ्याएर नसोध्नु होला नि भनेर क्या। त्यति भएपछि के गरौँ
एउटा एउटाकै जवाब दिँदै जाँदा राम्रो होला रामचन्द्र सर।
होइन, त्यही प्रकृतिको साथीहरूले क्वेसन सोध्नु भएन भने अरू नयाँ प्रकृतिको भयो भने एकैचोटि रेस्पोन्स गर्न सजिलो हुन्थ्यो नि। ल ल, हुन्छ, गर्नु नि त, यो देवी सरको रेस्पोन्स गरिहाल्नु ल।
हजुर? अब विद्यार्थी सरले अहिले भनेका दुईवटा कन्डिसनमा चाहिँ एउटा स्कुल मर्ज भयो, मर्ज गयो भने डाउनग्रेड गरिदियो स्कुल, त्यसै विद्यार्थी आउने कन्डिसनमा त्यो स्कुलको पोहोर सालको इमेज त भरेकै छ उसले, डाउनग्रेड गरिसकेपछि त्यो विद्यार्थीलाई अहिले चाहिँ उसले ट्रान्सफर गरिदिन्छ क्या, डाउनग्रेड भएको स्कुलले ट्रान्सफर गरिदिन्छ, नयाँ यतापट्टि स्कुलमा आउँछन् भनेर यसको समस्या छैन।
हजुर, त्यो ट्रान्सफर गर्दैन सर त्यसले। अब प्रभाव नै सर, अब अर्को स्कुलमा गइसके पछाडि अब।
त्यसो भए यस्तो छ, त्यसलाई स्थानीय तहले चाहिँ फोर्स ट्रान्सफर गर्न सक्ने व्यवस्था छ, स्थानीय तहले आफ्नो इमिसबाट गरिदिन्छ, आफ्नो युजरबाट गरिदिन्छ।
हजुर। ए ए होस्, त्यो भयो भने त भयो सर।
हजुर। अनि अर्को चाहिँ त्यो बिचमा हराएको विद्यार्थी त मैले अघि नै भनिसकेँ।
अनि अर्को।
अब शिक्षकको हकमा चाहिँ यहाँ फिल्डहरू अलिकति मिलेका छैनन् अझै पनि, त्यही भएर मैले एक हप्ता कुरौँ भनेर भनेको त्यसका लागि हो।
हजुर।
फिल्डहरू मिलाएर आउँछ, त्यसलाई एक हप्ता जति पछि, किनभने अरू विद्यार्थीको काम गर्दै गरौँ, सबै सर म्याडमहरूले स्कुलहरूले विद्यार्थी अपडेट गर्ने काम, स्कुल प्रोफाइल भर्ने, यी सबै सारा कामहरू सकाउँ।
ए
यो शिक्षकको पार्टमा चाहिँ, शिक्षक र एसएमसीको पार्टमा चाहिँ एक हप्ता कुरिदिनु पर्ला।
ए हस् हस्, thank you sir, हस्।
अब अरूले सोद्धाखेरि अहिले देवी सरले सोधेको क्वेसनहरू नदोहोरिने गरी अथवा एकजनाले सोधिसकेको क्वेसनहरू नदोहोरिने गरी सोधिदिनु होला है सर म्याडमहरूले।
कुमार पहाडी सर, ल ठ्याक्कै आफ्नो पालो आएपछि तपाईँहरू अनम्युट गरिहाल्नु होला है।
सर नमस्कार। मेरो क्वेसन चाहिँ सर, यो हामीले स्कुलको प्रोफाइल भर्दाखेरि यहाँ तल उसमा चाहिँ यो बुकहरूमा चाहिँ त्यहाँनिर हाम्रो स्कुलमा विद्यार्थीलाई ल्याएको सेटको बुक लेख्ने हो कि त्यो बाँकी बसेको सेटको बुक लेख्ने हो? एउटा त्यो भयो। अनि यो टिचर स्टाफको पनि हाम्रो नामहरू देखिँदैन। हाम्रो स्टाफ भनेर तिनजनाको देखिन्छ, अरू टिचरहरूको चाहिँ देखिँदैन। अनि अब त्यसलाई हामीले एड गर्ने हो कि के गर्ने हो फेरि? अनि अर्को एउटा कुरा छ, हाम्रो स्कुलमा एकजना शिक्षक हुनुहुन्छ, कम्प्युटर शिक्षक भनेर, निमावि कम्प्युटर शिक्षक भनेर नियुक्ति लिनु भएको छ। उहाँको नाम चाहिँ स्टाफमा देखिरहेको छ। अब त्यसलाई चाहिँ कसरी मिलाउने, त्यो एउटा चाहिँ।
ल मैले सर कुरालाई मैले एड्रेस गरिहालेँ है सर।
अनि सर अर्को पनि छ। अनि यो हामीले स्कुलको नियुक्ति, यो स्कुलको चाहिँ हामीले प्रावि नियुक्ति कहिले पाइयो? अब 6 8को भनेर, अब 6को पनि लिएको छ, 7को पनि लिएको छ। अब हामीले 8को लिँदाखेरि 8को राख्ने कि कुनको राख्ने, त्यो पनि एकचोटि स्पष्ट गरिदिनुहुन्थ्यो कि भन्ने।
त्यो तहमध्ये सबभन्दा सुरुको कक्षा 6 कहिले पाउनुभयो त्यो उल्लेख गरिदिनुहोस्, त्यसमा एउटा सकिहाल्यो है।
ए।
दोस्रो शिक्षक,
प्रवीण सरलाई मैले एउटा अनुरोध गरेँ, यो स्क्रिन सेयर बन्द गरेर जवाफ दिनु त, यहाँ एनोटेसन गर्ने साथीहरू एकदम।
होइन मैले अलिकति यो शिक्षकको देखाउनु पर्ने भएको भएर मैले यसलाई बन्द गरिनँ। यहाँ जस्तो सरले अघि के सोध्नु भने यो शिक्षक हाम्रो यो लिस्टमा छैनन् के गर्ने भनेर भन्नु, लिस्टमा छैन भने एड न्युमा गएर थप्ने एउटा। यदि यो लिस्टमा भएको जस्तो यो टिचरलाई स्टाफमा देखायो भने अथवा यहाँबाट विवरण मिलेन भने एक्सनमा जाने, त्यो शिक्षकको एडिटमा जाने र यसलाई सच्याउने, यति गरेपछि भयो। अब तेस्रो क्वेसन उहाँले सरले सुरुमै गर्नुभएको थियो अर्को क्वेसन के भने प्रोफाइलमा यो टेक्स्ट बुकको के गर्ने भनेर सोध्नुभएको थियो उहाँले। टेक्स्ट बुकको केसमा चाहिँ मैले भनेको थिएँ, सरले अलि याद गर्नुभयो जस्तो लाग्यो। यहाँ चाहिँ के छ भने यो माथिल्लो टेबलमा विद्यार्थीको हातमा भएको बाहेक शिक्षकहरूले प्रयोग गर्ने गरेको टेक्स्ट बुकको कुरा लेख्ने भए सेटमा भने तल्लोमा चाहिँ विद्यार्थीसँग भएको पाठ्यपुस्तकको सङ्ख्या लेख्ने हो, अवस्था लेख्ने हो, त्यो कुरा भयो। हस्, धन्यवाद।
इन्द्र नेपाल सर।
अरू
सर नमस्ते।
हजुर भन्नुहोस् सर, भन्नुहोस्।
सर मेरो समस्या चाहिँ हाम्रो स्कुलको इमिस भर्ने क्रममा नि सर,
हजुर
हजुरहरूले भने बमोजिममै भरियो सर, तर त्यो कक्षा 8 र 9 को चाहिँ अपडेट भइसकेपछि अहिले 81मा चाहिँ उनीहरूको विवरण नै देखाउँदैन सर। त्यसलाई पास एन्ड ट्रान्सफर पनि गरेको छैन, अपडेट गरेको कि सर। अनि 9मा गएर अलि हजुर छैन सर।
अपडेट गर्नुभयो, पास गर्दा कक्षा 9मा गएर देखिनु पऱ्यो नि, तर देखिएन भन्नुभयो होइन?
त्यो हजुर क्लास 9को रिपिटेड स्टुडेन्ट चाहिँ देखाउँछ सर, 4 जना छन्।
हजुर हजुर, त्यो देखाउँछ, अर्को देखाउँछ।
अनि 8बाट पास भएर गएको चाहिँ देखाएन सर। अनि फेरि 9बाट अपडेट भएर 10मा गएको पनि देखाएन। फेरि 10बाट पास एन्ड ट्रान्सफर गरेको चाहिँ उता ट्रान्सफर लिस्टमा देखाउँछ सर कि।
ए त्यो ट्रान्सफर लिस्टमा तपाईँले अपडेट गरेको पास्ट मात्रै
यो स्क्रिन सेयर गर्न मिल्छ भने सर म गरेर देखाउँछु नि।
गरेको पनि देखाएको छैन? ल देखाउनु त सर, एकपल्ट देखाउनु।
देखाएन सर, मैले शाखामा पनि कुरो गरेको सर।
हुन्छ हुन्छ, ल ल गरौँ सर, सेयर गर्नु सर, हेरिहालौँ एकपल्ट हजुरको।
अब एक दुई दिन पछाडि माथि हामी सम्पर्क गर्छौँ शाखाले। हुन्छ सर, यो डिजेबल रहेछ सर, इनेबल गरिदिनु स्क्रिन सेयर।
भिजिबल छ।
हजुर।
ल अब गरौँ त।
अझै भइरहेको छैन सर।
यहाँबाट इनेबल भइसक्यो सर, के भयो? यसो गरौँ सर, त्यसो भए सरको स्पेसिफिक प्रब्लम हो जस्तो लाग्यो होइन?
यहाँबाट होस्ट डिजेबल। हजुर। अनि सर मैले फेरि त्यसलाई यता फेरि ब्याक आएर त्यो स्कलरसिपमा हेर्दा नि सर।
सरको यो केस चाहिँ हामी हजुर
ल ल ल इन्द्र सर गरिहाल्नु त हजुरले।
ए हुन्छ सर। सर मेरो स्क्रिन सेयर भयो सर?
भएको छैन सर।
देखिसकेको छैन यहाँ। आयो
भयो, अहिले भयो।
स्क्रिन चाहिँ मैले सेयर।
भयो भयो।
ए सर यहाँ हेर्नु सर, मेरो जस्तो यो अपडेट गरेर यहाँ स्टुडेन्ट इन्फर्मेसनमा
हजुर
गर अनि यसलाई 81 गरेर क्लास 9 छान्दाखेरि 9मा रिपिटेड स्टुडेन्टहरू मात्रै यहाँ देखाउँछ सर, 4जना होइन?
9को रिपिटर पनि यहाँ देखायो होइन?
रिपिटेड देखायो। अब क्लास 10मा गएँ म, यो क्लास
पास्टको चाहिँ 10मा गयो गर्ने हेर्नुहोस् त।
10मा गएन सर, यहाँ खाली देखाउँछ सर। यो यस्तो भन्छ, there are no data found भन्छ, डिस्प्ले भन्छ। अनि फेरि
स्टुडेन्ट ट्रान्सफरमा क्लिक गर्नु सर, एकपटक स्टुडेन्ट ट्रान्सफरमा क्लिक गर्नुहोस् त।
अब स्टुडेन्ट हजुर ट्रान्सफरमा गएर यहाँ
त्यहाँ गएर क्लास 9 गर्नु त, 9 गर्नुहोस् त।
क्लास 9 गर्दाखेरि यहाँ देखाउँदैन सर। यी
अपडेटमा जानुहोस् त,
8को पनि देखाउँदैन सर।
अपडेटमा जानुहोस् सर, अपडेटमा।
अपडेटमा गएँ सर, अपडेटमा गएर क्लास 8 छान्दाखेरि त्यहाँ पनि केही देखाउँदैन सर। अब जस्तो मैले नि सर यो स्कलरसिपमा गएर हेर्दा चाहिँ 2080 गरेर स्कलरसिपमा गएर क्लास 8 हेर्दाखेरि चाहिँ यहाँनिर पुरै विद्यार्थी देखाउँछ सर। यही विद्यार्थीहरू चाहिँ 9मा जानुपर्ने हो, त्यो विद्यार्थीहरू देखाउँदैन सर।
अनि यहाँ त देखाउन परिहाल्यो, 8मा त त्यो रेकर्डै देखिन्छ।
यहाँ अपडेट गरिसकेको छ सर होइन?
सरको यो केसलाई के गरौँ भने सर, सरले यो भाइबर हामीलाई भाइबरमा यो अहिले भएको यो तपाईँको इमेज कोड र अलिकति त्यसलाई डिटेलमा यो के अरे एउटा स्टेटमेन्ट लेखेर पठाइदिनु है सर।
हजुर हजुर। ए हजुर सर, भाइबर नम्बर मलाई प्रोभाइड गरिदिनु नि सर।
98 49 4 98 43
98 98 43
फेरि 43
43 49 46, यो हाम्रो सुशील सरको हो सर नम्बर?
सुशील सरको हो, उहाँलाई भाइबरमा लेखेर पठाउँ है सर।
ए हस् सर।
अब फोन हाम्रा फोन नउठाउनु सक्दैन सर, धेरैवटा फोन आउँछन्, बिजी हुन्छ के हुन्छ होइन।
ए हस् हुन्छ सर।
यहाँनिर लागेको कुराहरू चाहिँ हामीलाई भाइबरमा पठाइदिनु होला होइन, अथवा हाम्रो फेसबुकको चाहिँ उमा गर्नु होला, फेसबुकको चाहिँ च्याट बक्समा पठाउनु होला, भइहाल्छ।
ए हजुर मैले ए हस् हुन्छ, उहाँलाई मैले फोन चाहिँ गरेँ। मैले हजुर सर, तपाईँ हजुर बोल्दै गर्नुभयो भने मैले फेसबुकको त्यो च्याटमा पनि मैले म्यासेज गरेँ सर, यहाँ फोन पनि गरेँ, सायद व्यस्त भएर हेर्नु भएन होला।
हामीले पठाउनु भएको छ, ल हेरौँ न सर। दिनमा तपाईँको सयौँ म्यासेजहरू आउँछ, यो म्यानेज गर्दा चाहिँ यस्तै हो क्या सर, गर्नलाई गर्छौँ सर, यसको समस्या समाधान है सर।
ए हस् सर।
हस्, अब अरू क्वेसन गरौँ
हस् सर, यो हस् सर, धेरै धन्यवाद। अरू छैन सर, यति मात्रै हो। अरू कक्षाको चाहिँ फेरि
अब यहाँ यस्तो छ सर, 85-86 जना साथीहरूको ह्यान्ड रेज भएको छ है।
हजुर।
हजुर।
अब सबै साथीहरूको रेस्पोन्स लिन सकिने हो भने अब चाहिँ त्यही अनुसार गर्नु पर्यो, नभए यो मेरो विचारमा यो सबै साथीहरूले भर्ने यताउति काम गर्नु भएको छ।
यो भिडियो हामी यो भिडियो पनि सेयर गरौँला।
अस्ति हामीले चलाए जस्तै प्रश्न र उत्तरकै रूपमा लान पर्ने जस्तो मान्छु मैले प्रवीण सर।
हुन्छ हुन्छ सर, हुन्छ गरौँ।
फेरि प्रवीण सर, अरू कक्षाको चाहिँ फेरि देखाउँछ सर।
अब यहाँ
जस्तो यहाँ स्टुडेन्ट ट्रान्सफरमा गएर क्लास अब मैले 4 अथवा 3 को हेरेँ भने यहाँ ट्रान्सफर भएकोहरू पनि स्टुडेन्टहरू यहाँ देखाउँछ रेकर्डमा।
सरको त्यो स्पेसिफिक ठिक छ सर, सरको त्यो स्पेसिफिक प्रब्लम हुनसक्छ, हामीलाई भाइरमा पठाउनु हुन्छ।
मेरो त्यही मात्रै प्रब्लम हो सर यो।
हुन्छ हुन्छ सर, हामी हेर्छौँ।
ए हस् सर, अरूको चाहिँ सबै मिलेको छ सर, यही कक्षा 9 र 10 को चाहिँ मिलेन सर, यसरी देखायो होइन। प्रोफाइल पनि, यो प्रोफाइलमा पनि हजुरहरूले भने जस्तै गरेर सबै नै यहाँ अपडेट गरेको छ सर यहाँ
होइन ठिक छ सर, ठिक छ। तपाईँको त्यो अपडेटमा चाहिँ स्पेसिफिक समस्या हुनसक्छ, कहिलेकाहीँ कुनै बगहरू हुनसक्छ होइन, त्यसलाई हेरौँ सर। हुन्छ हस्,
ए हस् सर, धेरै धन्यवाद सर यो अवसरको लागि।
हजुर हस्। र त्यसो भए अब आजलाई अब क्लोजिङतिर लाग्ने हो कि सर? रामचन्द्र सर, हाकिम साहब?
एक दुईजना साथीको रेस्पोन्स लिने कि गर्ने? एक दुईजना साथीको रेस्पोन्स लिउँ त, साढेसम्म गरेर अनि बन्द गरौँला।
हुन्छ हुन्छ।
Bhupati sir, Bhupati sir.
सर नमस्कार।
नमस्कार, ल भन्नु त।
सर मेरो समस्या चाहिँ के भने म हेमन्त ढकाल मोरङको दिपज्योति आधार विद्यालयबाट बोल्दैछु। जस्तो विद्यार्थी अपग्रेड गरायो, पास पनि गरायो, अर्को क्लासमा पनि गयो, पढेर 15-20 दिन पढेर ऊ फेरि अर्को स्कुल जाने भयो सर। यस्तो अवस्थामा अपग्रेड गराइसकेको विद्यार्थीलाई कसरी हामीले अर्को विद्यालयमा ट्रान्सफर गर्न सकिन्छ होला सर?
त्यो त त्यसलाई यसो गरौँ सर, अहिले असार 15 गतेसम्म नोटिससम्म कुरौँ होइन सर।
हजुर।
त्यसपछि चाहिँ त्यहाँ हामी त्यहाँ ट्रान्सफर गर्ने अप्सन राख्छौँ। त्यसपछि तपाईँले त्यही इन इयरमै तपाईँ ट्रान्सफर गरेर पाउने सुविधा आउँछ है सर।
ल ठिक छ सर। त्यसो भए एउटा विद्यार्थी त्यो एउटा समस्या के भयो भने 8 कक्षामा परीक्षा दिएन सर, हामीले not in school गरिदियौँ, पछाडि फेरि उसलाई फकाएर हामीले 8 कक्षामै ल्यायौँ।
हजुर
अब त्यो विद्यार्थीलाई पास गर्न पनि सकिएन, रिपिट गर्न पनि
हजुर
गाछ कटवा देलकै।
सकिएन। यो अवस्थामा के गर्न
त्यस्ता
गरीब ताल एहन इतना में ताल है, केना गाछ कटवा देलकै, कते कटवा देलकै, हमरा उडो न अथी लागल माया।
सकिएला सर? हजुर सर, ब्याकग्राउन्ड म्युजिकले
यो एकपल्ट म्युट अल गरिदिनु पर्छ सर, एकपटक
10 फोन लागल सोचलक हम 10 फोन लागल।
अलिक डिस्टर्ब गर्यो सर।
म्युट अल गरिदिनु पर्छ सर सबै।
सर नमस्ते हजुर।
सर यो सबैलाई म्युट अल गरिदिनु पऱ्यो एकपटक। हजुर, अघि हाम्रो सर एकजना सरले भन्नुभयो थियो कक्षा 8मा उहाँले not in school गर्नुभयो, फेरि तर ऊ अहिले फेरि पढ्न आयो भन्ने कुरा। यसमा चाहिँ हामी बिस्तारै त्यो स्थानीय तहले उसलाई रिभाइभ गर्ने अप्सन आउँछ, तपाईँहरू नआत्तिनुहोस्, यो सूचनाको अवधिपछि त्यसलाई मिलाउँला है सर। अब नेक्स्ट,
ल पार्वती शर्मा दैलेख, ल पार्वती शर्मा दैलेख बोल्नु त तपाईँ।
सर मेरो दुई क्लासको विद्यार्थीलाई म एक क्लासको विद्यार्थीलाई अपडेट गरेको, दुई क्लासमा त्यो बच्चा देखिएन, नामै देखिएन, अपडेट देखिएन।
हजुर हजुर,
अनि अब दुई क्लासको नदेखिँदाखेरि फेरि अब के एड गर्नु पर्यो, के उपाय छ?
ल हस् हस् हुन्छ, हस्
अघि सुरुमै सरलाई एकजना सरलाई हामीले भने जस्तै म्याडमले पनि तपाईँको इमेज कोड र यो कति कक्षाबाट कति कक्षामा गएको त्यो नमिलेको कुरा लेखेर हाम्रो फेसबुकको च्याट फेसबुकको म्यासेन्जरमा हालिदिनु होला है म्याडम।
ल ल हस् त्यही गरौँ। हुन्छ, अहिले त्यसो म आज अब अहिले म बन्द गर्छु।
सर एउटा रिक्वेस्ट, अघि नम्बर भन्दै हुनुहुन्थ्यो, हामीले नम्बर टिप्न पाएनौँ, एकपल्ट रिपिटेड गरिदिएको भए आभारी हुने थियो।
यो हाम्रो फेसबुक पेजको च्याट बक्समा हालिदिनुहोस् म्याडम।
नत्र भने त्यो वाट्सएप ग्रुपमा पनि हालिदिन्थ्यौँ, सजिलो हुन्थ्यो।
हुन्छ, हेर्नुहोस् त हाम्रो यो वाट्सएप ग्रुप हाम्रो छैन होइन, हाम्रो के अरे भाइबर ग्रुप पनि छैन होइन।
भाइबर ग्रुपमा सर नम्बर।
भाइबर ग्रुप त स्थानीय तहको मात्रै छ हाम्रो भाइबर ग्रुप होइन।
हजुर सर,
यहाँहरूले
thank you sir.
यो हाम्रो फेसबुक पेज त थाहा छ नि तपाईँहरूलाई।
थाहा छ सर।
त्यो फेसबुक हाम्रो चाहिँ IMICHRD Nepal भन्ने फेसबुकमा चाहिँ च्याट बक्समा लेखिदिनु होला है यहाँले।
हस् सर, हस् सर, धन्यवाद।
अब यसो गरौँ, अब हाम्रो लगभग 2 घन्टाभन्दा पनि बढी समय भइसक्यो हाम्रो होइन, 5:45 7मा सुरु गरेको 7:45 8:45 हुने बेला हुन लागिसक्यो। त्यस कारणले अब साथीहरूलाई के गरौँ भन्दाखेरि यो हामी कन्टिन्यू तपाईँहरूको जहाँ यो चाहिँ जिज्ञासा तपाईँहरूको समस्याहरूको समाधान गर्ने गरी हामी चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। त्यस कारणले भोलि पर्सि निको पर्सि जुन जुन यो तपाईँहरूको सबैको नभएसम्मका लागि चाहिँ हामी यो के अरे तपाईँहरूलाई यही समयमा मोरलेस यही समयमा चाहिँ यदि समय चेन्ज भयो भने चाहिँ हामी खबर गरौँला, नहुँदा समय यही समयमा चाहिँ सुरु गर्ने गरी तपाईँहरूलाई हामी यो कार्यक्रम गर्छौँ। त्यस कारणले चाहिँ आजका हाम्रो यो उसले पनि धेरै समस्याको तपाईँहरूलाई समाधान भयो होला भन्ने लाग्छ। अब चाहिँ विशुद्ध यो प्रेजेन्टेसन भन्दा पनि यहाँ यो क्वेसन एन्सर अथवा तपाईँहरूलाई परेको कुरा स्क्रिन सेयर नै गर्दै यसलाई समाधान गर्दै गर्ने गरी चाहिँ हामी गर्छौँ। अहिलेका लागि चाहिँ यो कार्यक्रमलाई यहीँ स्थगित गर्न चाहन्छु र भोलि फेरि 6:45 यहाँहरूसँग भेट्ने र यहाँहरू जो आज जोडिएर यहाँहरूको जिज्ञासा समाधान भएको साथीहरू बाहेक अरू साथीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि खबर गर्नका लागि मैले अनुरोध गरेँ। यति कुरा भन्दै यस कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता, जिज्ञासा, यहाँहरूको यो उत्साहका लागि चाहिँ एकदमै आभार व्यक्त गर्दै र यस कार्यक्रममा विभिन्न हिसाबले हामीलाई सहजीकरण गर्ने प्रविधि मैत्री शिक्षक समाज परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै अहिलेका लागि यो कार्यक्रम यहीँ समापन भएको बेहोरा निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।